स्वर्णिम दाईसँग न अब वैचारिक कुरा मिल्यो न दोस्ती रह्यो, तर मनिष शाहसँग मेरो दोस्ती चाहिँ बाँकी छ।
विचार फरक भए पनि, अघि हामीले कुरा गरे जस्तो।
विचार फरक भए पनि कम्तीमा व्यक्तिगत तौरले म उहाँसँग कफी खाने अवस्था छ, त्यही भएर मनिष शाह।
सचिन तिमल्सेना, सुरु त क्रिकेटबाटै गर्नुपर्छ है, अब धेरै कुरा त नगरौँ क्रिकेटको, आज हामी राजनीतिको कुरा गर्छौँ, तैपनि क्रिकेटको किनभने वर्ल्ड कपमय भएको छ।
हजुर हजुर
भर्खरै मात्र डालसमा नेपालको म्याच भयो र यसको यति धेरै चर्चा परिचर्चा भयो। म्याच त नेपालले अनफर्चुनेटली हार्यो, तर 12औं प्लेयर भनेर जुन चिनिन्छ टियु क्रिकेट ग्राउन्डसँग धेरैले रिलेट गरेका थिए।
हजुर।
अब सचिन पनि नेपालदेखि आएको, नेपाली क्रिकेटको एकदमै जाने माने क्रिकेट कमेन्टर पनि। सो त्यहीँबाट सुरु गरौँ, अलिकति त्यो रिभ्यू गरौँ न लाइक म्याचको बारेमा थोरै।
अब नेपालको दोस्रो पटक वर्ल्ड कप अपियरेन्स होइन, त्यसमा पनि अब नेपालले पहिलो खेल खेलिरहेको, त्यो पनि नेपालले एकदमै खेलिरहेको एउटा प्रतिस्पर्धी नेदरल्यान्ड्ससँग अपेक्षा एकदमै उच्च थियो, तर अनफर्चुनेटली अब हामी हार्न पुग्यौँ र हार्दाखेरि अब सबैलाई हार्दा कसलाई नराम्रो लाग्छ, के अरे कसलाई राम्रो लाग्छ होला र हार्दा I think मलाई लाग्छ 30 रन हामी सर्ट भयौँ, 30 रन बढी प्रहार गरे भए हामी जित्न सक्थ्यौँ होइन। र नेपाली खेलाडीहरूले मलाई लाग्छ सुधार्नुपर्ने धेरैवटा क्षेत्र छन्।
त्यो सँगसँगै अब सचिन तिमिल्सेनाको पहिलो पटक भनौँ न वर्ल्ड कप हेर्दाखेरि, 14को वर्ल्ड कप त हेरिएन
14 वर्ल्ड कप टिभीबाट हेऱ्यो, हजुर प्रत्यक्ष रूपमा हेरेको पहिलोचोटि हो।
टेलिभिजनमा प्रत्यक्ष रूपमा होइन, अनि like had you ever expected कि यो डालसमा आएर यो क्राउडमा होइन त्यो कम्प्लिटली ब्लू भएको थियो नि होइन, सो कस्तो रह्यो त्यो एक्सपिरियन्स?
हजुर हजुर एक्सपेक्टेसन चाहिँ थियो दाइ, किनभने म यो मेरो अमेरिका तेस्रो पटक हो होइन, र मलाई थाहा छ डालसमा चाहिँ नेपालीहरू थुप्रो हुनुहुन्छ र नेपालको सपोर्ट कुन खालको छ यहाँ मलाई थाहा छ। I know the city of Dallas, त्यही भएर मलाई थाहा थियो र मैले एक्सपेक्ट पनि गरेको थिएँ डालसमा फर्स्ट गेम हुन्छ भनेपछि। मैले यहाँको साथीहरूलाई भनिसकेको थिएँ कि यो भयङ्कर हुनेवाला छ भन्ने मलाई थाहा थियो र मलाई नेदरल्यान्ड्सको चाहिँ फ्यान फलोइङ छैन भन्ने पनि थाहा थियो, किनभने क्रिकेट नेदरल्यान्ड्समा चाहिँ एउटा माइनोरिटी स्पोर्ट हो होइन, त्यति धेरै फलोइङ छैन नेदरल्यान्ड्समा भनेपछि।
त्यही मैले अघि भने नि हाइलाइट्स हेर्दाखेरि बल्ल थाहा भयो कि नेदरल्यान्डको सपोर्टर पनि एक दुईजना मान्छे रहेछ भनेर कि त्यो पछि
त्यो पनि त्यो चाहिँ प्लेयरहरूको परिवार हुनुपर्छ, पक्कै पक्कै त्यही हुनुपर्छ।
फ्यामिली मेम्बरहरू जस्तो लाग्यो मलाई होइन, किनभने नेपालको त्यो आउट हुँदाखेरि अथवा उनीहरूले चाहिँ रनहरू हान्दाखेरि चाहिँ त्यो अलिक चियर गरिरहेको देखिरहेको थिएँ कि ए लाइक त्यत्रो उसमा कोही पनि देखिएन नि त हामीले।
हजुर हो हो के मैले भनेँ नि, जस्तै नेदरल्यान्ड्समा क्रिकेट चाहिँ माइनोरिटी स्पोर्ट हो, फलोइङ छैन त्यति, तर नेपालमा त तपाईँको क्रिकेटको क्रेज त अनरियल छ र डायस्पोरा यति स्ट्रङ भएको ठाउँमा नेपालीले भरिन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा थियो, एटलिस्ट मैले भनेको पनि थिएँ, मेरो साथीहरूलाई भन्थेँ।
धेरैजनासँग कुरा गरेको थिएँ, not only Dallas DFW टेक्ससको मात्रै नभएर अमेरिकाको 50वटै स्टेटको मान्छेहरू के कतिजना त बस रिजर्भ गरेर आइरहनु भएको थियो क्या, 20-25 जनाहरू त्यो बसमा होइन, कम्युनिटीबाट आइरहनु भएको थियो, क्यानाडाबाट आइरहनु भएको थियो, अरू धेरै देशहरूबाट पनि आउनु भएको थियो।
हो
सचिनको चाहिँ I think अहिले यो नेपाल ट्युबको लागि हो यो यात्रा।
हो म नेपाल ट्युब अस्ट्रेलियाको अहिले क्रिकेट एक्सपर्टको रूपमा यहाँ आएको छु।
तपाईँले विशेष गरी नेपाल ट्युबको चाहिँ टिकटकमा एकदमै पपुलर छ, सरल गुरुङजीले त्यो होस्ट गर्नुहुन्छ। अहिले सचिन तिमिल्सेना चाहिँ विशेष गरेर क्रिकेट सम्बन्धी एक्सपर्टको रूपमा मैले भिडियोहरू पनि देखिरहेको थिएँ, कस्तो आइरहेको छ फिडब्याकहरू?
हजुर गजब आइरहेछ, भ्युजहरू पनि राम्रो आइरहेछ होइन, राम्रो गइरहेछ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ अब त्यो कमेन्ट्री गर्दा एनालिटिकल पार्ट बढी निक्लिन्छ, त्यसमा इमोसन धेरै घुसाउन पाइँदैन, किनभने त्यहाँ म न्युट्रल रहनुपर्ने मलाई बाध्यता हुन्छ। तर अब नेपाल ट्युबबाट मैले रिपोर्टिङ गर्दा चाहिँ म प्रपर नेपाली फ्यानको रूपमा चाहिँ मैले रिपोर्ट गर्न पाउँछु।
ओके, अस्ति त्यो यहाँको एउटा मिट समथिङ के फ्यान फेस्टिभल के भएको थियो यहाँ लोकल्ली होइन, त्यहाँ मैले एउटा भिडियो देखाएको थिएँ कि सचिनकै ट्विटरमा हो कि फेसबुकमा त्यो एन्ड्रुसँगको त्यो एजम्सन गरेर अब रोहित पौडेलले यहाँ 190 समथिङ स्कोरिङ गरिसकेको छ, नेदरल्यान्डलाई नेपालले जित्यो भनेर, ए सरी 9 विकेटवाला थियो है।
हो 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 होइन, हामीले 9 विकेट भनेर एउटा चाहिँ नि।
अब स्याडली त्यो त पुरा त भएन होइन। अब अहिले आज हामी फर्स्ट टाइम डालसमा यसरी नमस्ते युएसएको पडकास्टमा सचिन तिमिल्सेनासँग बसेर कुराकानी गरिरहँदा why not एउटा अनुरोध, अब गायक गायिकाहरू आउनु भने एउटा गीत गाउनुहोस् भनेर मेरो एउटा सेगमेन्ट छ क्या, ऋषि धमला सेगमेन्ट भन्ने होइन।
हजुर
कोही गायक गायिकाहरू आउनुभयो भने होइन पल्लवजी म क्वेसन के फ्याट्ट के बिर्सियो के भने ऋषि धमलाजीले एउटा गीत गाउनुहोस् त भन्नुहुन्छ कि, अनि मैले पनि त्यो ऋषि धमला सेगमेन्ट अन्तर्गत चाहिँ एउटा गीत गाउनुहोस् भनेर भन्थेँ।
हजुर
त्यस्तै एउटा कमेन्ट्रीको थोरै त्यो चाहिँ कहाँनिरको सिचुएसन भने रोहित पौडेल आउट भयो भनेर एम्पायरले आउट दिएको थियो, तर पछि चाहिँ थर्ड एम्पायरबाट चेक गर्दाखेरि चाहिँ he was safe.
हजुर हजुर।
त्यो पार्टलाई थोरै अलिकति यहाँ भनिदिने।
त्यो मोमेन्टमा चाहिँ
यहाँ हाम्रो अडियन्सहरू यो क्यामेरामा हुनुहुन्छ सचिनको लागि।
अब यो चाहिँ कस्तो भने कमेन्ट्री गर्न चाहिँ एकदमै हाइपोथेटिकल सिचुएसन हो, गाह्रो हुन्छ होइन। तर अब दाइले रिक्वेस्ट गरि नै सकेपछि that's a massive appeal, that's a massive appeal. Rohit Paudel, is he trapped in front? The umpire has raised his finger. Oh dear, this is a massive shock for the Nepali fans who are in numbers today in Grand Prairie. But wait, Rohit Paudel has gone upstairs. DRS has been called for. It has gone upstairs. And it looks like there is an inside edge. Inside is onto the bats. You can hear the noise. You can listen to the roar. The umpire will have to change his decision, and the Nepal captain survives.
हो, त्यसपछिको त्यो रेस्ट is the history, त्यहाँको हल्ला, ओ my God, त्यो बेला त मुटुले ठाउँ छोडे जस्तो भएको थियो नि त।
हजुर
अब बल्ल बल्ल त्यो पुरै तासको पत्ता झरे जस्तो झरिरहेको थियो, रोहित पौडेल आएर इनिङ सम्हाल्ला भनेको फेरि आउट भयो है।
हजुर
पछि चाहिँ एकदम एक्साइटेड भइरहेको थियो, तर पनि अब ब्याटिङ अर्डर चाहिँ I think नराम्रोसँग कोल्याप्स भयो, एक्सेप्ट रोहित पौडेल होइन।
हजुर
हामीले टाइगर भनेर दिपेन्द्र सिंह ऐरीबाट जुन एक्सपेक्टेसन गर्थ्यौँ त्यो गर्थ्यौँ। खैर जे होस्, क्रिकेटको कुरालाई एकैछिन हामी छोडेर अब पोलिटिक्सतिर लाग्छौँ, किनभने धेरैजनालाई थाहा छ कि सचिन तिमल्सेना भनेको नेपाली क्रिकेटको कमेन्टर मात्रै होइन, एउटा नेपाली राजनीतिको एउटा यङ डाइनामिक र एकदमै धेरै अपर्च्युनिटी भएको भनौँ न, सम्भावनाहरू देखिएको एउटा युथ पनि हो मेरो विचारमा।
हजुर
तपाईँहरूले युथ कङ्ग्रेस नेपालको एज अ कोअर्डिनेटर पनि काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
सो युथ कङ्ग्रेस नेपाल भनेपछि यो नेपाली कङ्ग्रेससँग कहीँ न कहीँ जोडिएको छ। सो किन नेपाली कङ्ग्रेस नै किन?
मैले भन्ने पनि गर्छु यसमा, र मैले धेरै गाली पनि खाने गर्छु होइन। अब यो कुनै पनि आइडियालाई या चाहिँ नि अर्गनाइजेसनलाई या कन्सेप्टलाई ब्ल्याक अर वाइटमा मात्रै हेर्ने हो भने समाजमा एक्सट्रिमिजम बढ्छ होइन। कोही मान्छे किन कुनै आइडियाप्रति चाहिँ इन्क्लाइन्ड छ भन्ने बुझ्नलाई अलिकति डिप स्टडी गर्नुपर्ने हुन्छ। सिम्पल रूपमा भन्नुपर्दा, साधारण रूपमा भन्नुपर्दा म नेपाली काङ्ग्रेस किन हो भन्दाखेरि मेरो आइडिया अफ नेपाल चाहिँ नेपाली कङ्ग्रेसको आइडिया अफ नेपालसँग मिल्छ। जस्तै एकछिन कल्पना गरौँ, तपाईँसँग एउटा जादुको छडी छ र तपाईँ त्यो जादुको छडी प्रयोग गरेर तपाईँको सपनाको नेपाल बनाउन सक्नुभयो अरे। तपाईँले म्याजिकली एउटा चाहिँ छडी युज गरेपछि तपाईँले भने जस्तै नेपाल बन्यो अरे। त्यो नेपाल बन्दै गर्दा त्यो कस्तो खालको नेपाल बन्छ? कम्युनिस्टको त्यस्तै आइडिया अफ नेपाल छ, जहाँ उसले अर्थतन्त्र चाहिँ बढी राज्यको हातमा हुनुपर्छ, राज्यको ग्रिपमा हुनुपर्छ र सोसाइटी पनि राज्यको ग्रिपमा हुनुपर्छ।
साम्यवाद भन्छ नि।
साम्यवाद उसको आइडिया अफ नेपाल त्यो हो। नेपाली कङ्ग्रेसको idea of Nepal, original idea of Nepal, हाम्रो सोसियल डेमोक्रेसी हामी जुन भन्छौँ, एउटा व्यक्तिले अर्को व्यक्तिलाई असर नपरुन्जेलसम्म उसले आफ्नो स्वतन्त्रताको प्रयोग गर्न पाउनुपर्छ, म्याक्सिमम् पर्सनल फ्रिडम भन्छ नि, त्यो पाउनुपर्छ। र हाम्रो चाहिँ अर्थतन्त्र पनि पुँजीवादलाई गाली गरेर होइन, पुँजीवादलाई हेला गरेर होइन, दलाल पुँजीवाद भनेर होइन, वेल्थ क्रिएटर्स भन्छ नि, सम्पत्ति क्रिएट गर्ने, उनीहरूलाई गाली गरेर होइन, उनीहरूलाई पनि अपर्च्युनिटी दिएर चाहिँ र जो पिछडिएका छन् उनीहरूलाई पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतको कुराबाट माथि उचाल्नलाई सहयोग गर्ने खालको एउटा जुन विचार छ, म त्यो विचारसँग इन्क्लाइन्ड छु। सो मेरो आइडिया अफ नेपाल नेपाली कङ्ग्रेसको आइडिया अफ नेपालसँग मिल्छ।
अघि तपाईँले भन्नुभयो नि मलाई गाली पनि खान्छु म भनेर, आइडियोलोजीकै कारण, एउटा कुनै आस्था र विश्वास राखेकै कारण, विचार राखेकै कारण गाली खानु एउटा सभ्य समाजमा त्यो स्वीकार्य हुन्छ?
म हजुर हजुर नहुनुपर्ने हो, नहुनुपर्ने हो। र म थोरै अगाडिको जोडिहाल्छु। सो म किन नेपाली कङ्ग्रेस भन्दाखेरि मेरो विचार के हो भने यस्तो देश होस् जहाँ धनीको लागि बजार होस्, गरिबको लागि राज्य होस् र स्वतन्त्रता होस्। र यो मेरो विचार सबैभन्दा नजिक कुन विचारसँग छ भन्दा नेपाली कङ्ग्रेसको विचारसँग छ, या नेपाली कङ्ग्रेसको विधानसँग छ, या उसले लिएको राजनीतिक मार्गदर्शक, राजनीतिक जुन बाटो छ त्योसँग नजिक छ। त्यही भएर म नेपाली कङ्ग्रेस हो। यो भन्दै गर्दा म नेपाली कङ्ग्रेसको हरेक कुरासँग सहमत छु छैन। म चुप लाएर बस्छु, मेरो नेताले जे भने त्यही मान्छु, मान्दिनँ।
तर विद्रोह गर्ने अधिकार पनि मलाई नेपाली कङ्ग्रेसकै विचारले दिएको छ। यी यावत कारणले गर्दाखेरि म नेपाली कङ्ग्रेससँग अझै पनि आबद्ध छु र सधैँ रहनेछु, होइन। र जुन तपाईँले भन्नुभयो गाली, विचार राख्दै गर्दा गाली खाने कुरा, विचारको अभिव्यक्तिको स्वतन्त्रता भनेको लोकतन्त्रमा मात्र सम्भव हुन्छ। त्यही कारणले गर्दा पनि नेपाली कङ्ग्रेस हुँ कि जसको चाहिँ ध्येय नै के हो भने I may disagree with you, but I will fight till my last drop of blood for your right to disagree with me.
तिम्रो विचारसँग म असहमत हुँला, तर तिमीले स्वतन्त्रतापूर्वक आफ्नो विचार राख्ने तिम्रो अधिकारको लागि म
अन्तिम रगतसम्म, मेरो अन्तिम रगतको थोपासम्म लडिरहन्छु।
सम्म लडिरहन्छु।
होस्, हो, त्यसै कारणले गर्दाखेरि म नेपाली काङ्ग्रेसको नजिक छु। र यो जुन अहिले एउटा यो चाहिँ यो सिनिसिजमको एउटा वेभ आएको छ, होइन, गाली गरिहाल्ने, मान्छेलाई हप्काइहाल्ने, होइन, कसैले विचार राख्दै गर्दा त्यसमा पनि त्यो विचारको भित्र गएर चाहिँ त्यसलाई चाहिँ नि डाइसेक्ट गर्ने होइन कि त्यो मान्छेलाई नै डिस्क्रेडिट गरिदिने कि।
सोसल मिडिया त असाध्यै अराजक भइरहेछ जस्तो लाग्दैन?
यो एउटा फेज चाहिँ मलाई लाग्छ अहिले त्यस्तो भइरहेको छ, तर मलाई यो के भन्दाखेरि चाहिँ नि यो जानी जानी गरिएको र एक खालको यो पपुलिस्ट मुभमेन्ट चलाएर जसले फाइदा कमाएका छन्, यो घृणा बेचेर, होइन, नैराश्यता बेचेर र म चाहिँ जादुगर हुँ, मलाई तिमीहरूले चाहिँ सत्तामा पुर्याइदियो भने म रातारात तिमीहरूको अवस्था चाहिँ परिवर्तन गरिदिन्छु भनेर झुट बोलेर, होइन, नचाहिने आशा देखाएर अरू सबैलाई गाली गरेर, न्यायालय खराब, मिडिया खराब, तपाईँको चाहिँ पुरानो दल खराब, सिभिल सोसाइटी खराब, अदालत खराब, पुलिस खराब, सेना खराब, सहीको बस म, न्यायाधीश खराब, सबै खराब, सबै चोर, होइन भनेर त्यसरी चाहिँ नि सबैतिर चाहिँ तपाईँको यो चाहिँ नैराश्यता देखाएर त्यहाँबाट चाहिँ शक्ति आर्जन गर्ने एउटा समूहको, एउटा जत्थाको, जुन जत्थाबाट एउटा राजनीतिक दल पनि बनेको छ, तिनीहरूको यो निहित स्वार्थबाट बनेको चाहिँ एउटा माहौल हो, यो चिरिन्छ।
न्यायाधीश खराब, भगवानहरूतिर सङ्केत गर्नुभयो क्या तपाईँले?
भगवान्सँग मेरो अथाह आस्था छ, मेरो समस्या भौमानहरूसँग हो।
भगवानहरूसँग। तपाईँलाई जुन भगवानहरूको अब अघि भर्खर मैले एउटा पोडकास्टमा रमेश खरेलजीसँग पनि कुराकानी गरेको थिएँ कि, अनि उहाँले भन्दै हुनुहुन्थ्यो मैले के कुराहरू अहिले यहाँ बोलेँ भने साइबर स्यालहरू यसरी आउँछ मलाई एट्र्याक्ट गर्नको लागि, तर म हिजो प्रहरी हुँदाखेरि कस्ता कस्ता चिजहरूसँग लडेर आएको मान्छे, मलाई त्यस्तो साइबर स्यालहरूले केही भन्छन् भनेर म डराउँदिनँ भनेर भन्नुहुन्थ्यो, होइन। त्यस्तै तपाईँले अरूलाई आरोप लगाइरहँदा तपाईँलाई पनि नेपाली काङ्ग्रेसको झोले, विशेष गरी तपाईँलाई त पोलिटिकल लिडरकै नाम लिएर गगन थापाको झोले भनेर ट्विट गरिरहेको पनि म देखिरहेको हुन्छु कि मान्छेहरूले। अब यो गगन थापा एउटा लिडर मान्नुहुन्छ तपाईँले, होइन, अथवा म मान्छु होला, कसैलाई आफूले मेरो नेता भनेर मान्नलाई त्यो मनदेखिको एउटा स्वीकारोक्तिका विभिन्न कारणहरू हुन्छन्। सचिन तिमिल्सिनाले चाहिँ गगन थापालाई नेता मान्नुपर्ने कारणहरू के के हुन्, किन नेता मान्नुहुन्छ तपाईँ?
म तपाईँको क्वेसनलाई दुई फ्रेजमा म डिभाइड गर्छु नि। एउटा चाहिँ रमेशजीले जुन भन्नुभयो अहिले यो साइबर च्याल लगाएर आक्रमण गर्ने, गाली गराउने सबै कुरा, हेर्नुहोस्, म चाहिँ मेरो बुवालाई चाहिँ पञ्चायतकालमा गोर्खे लौरी लगाएर थुनिया थियो, होइन, त्यो मेरो हजुरआमाले मेरो आमाले सहनु भएको, त्यहाँबाट हामी अगाडि आएका हौँ। त्यस लगत्तै चाहिँ तपाईँको चाहिँ नि बल्ल बल्ल देश अलिअलि अलिअलि चाहिँ स्टेबल हुँदै गर्दाखेरि माओवादीले एमाले खोजी खोजी काङ्ग्रेस, के अरे एमाले रोजी रोजी काङ्ग्रेस खोजी खोजी मार्नुपर्छ भन्दै गर्दा त्यो खोजी खोजी मार्न खोज्ने परिवारमध्येको मेरो एउटा परिवार हो, जो च्याङथाबुबाट काठमाडौँ भाग्नलाई चाहिँ सिक्किमको बाटो हुँदै भागेर आउनु पर्यो। त्यो बेला चाहिँ मेरो बुवाको मिल्ने साथी गणेश चिलवाललाई जङ्गलमा गोली हानेर मारियो, प्रचण्डको पुत्ला जलाएको भरमा। त्यो बेला मेरो आमाले मेरो बुवालाई बाहिर ननिक्लिनु, आन्दोलनमा नजानु भन्दा पनि नटेरेर चाहिँ नि नडराइकन अगाडि बढेको परिवार हो। वाइसिएलको आतङ्कको बेलामा पनि हामी नडराइकन बोलेको मेरो परिवार हो, मेरो विगत हो भनेपछि यो कमेन्टमा गाली गरेर म रोकिन्छु या म डराउँछु या तर्सिन्छु भन्ने कुरा चाहिँ यो हास्यास्पद कुरा हो, होइन। हामी त एक तरिकाले भन्नुहुन्छ भने धेरै हदसम्म धेरैवटा शक्तिसँग लडेर आएको चाहिँ नि संस्कार बोकेको मान्छेहरू हौँ। त्यही भएर त्यो कुराले मलाई खासै म्याटर गर्दैन, होइन। मेरो परिवारलाई कहिलेकाहीँ, मेरो मम्मीलाई गर्छ कहिलेकाहीँ, मेरो आमा चाहिँ डराएर बाबु तँलाई गाली गरेँ भन्नुहुन्छ, के काम गाली गरेर, होइन, त्यो गाली गरेर हुनेवाला के हो? फोकटिया डेटा खर्च गरेर कसैले मलाई गाली गरिरहेको छ, मेरो लागि चाहिँ उसले 4-5 मिनट समय निकालेर चाहिँ उसले चाहिँ मलाई गाली गरिरहेको छ भने त ठिक छ नि त, मैले उसको जीवनमा सायद कुनै चाहिँ उद्देश्य थिएन होला। मैले एउटा उद्देश्य दिएँ नि त, मलाई गाली गर्ने उद्देश्य दिएँ, ठिक छ,
एउटा भनाइ छ कि सर्पसँग मित्रतै गर्यो भने पनि सर्पले दिन चाह्यो भने उसले गिफ्ट दिने भनेको त्यो विष नै हो अरे कि, किन उसँग हुने विष नै हो।
बेच्ने हो, बेच्ने हो, बस
उनीहरूसँग गाली नै छ, दिन्छ त्यही नै गाली, उनीहरूबाट अरू के एक्सपेक्टेसन राख्ने?
ठिक छ। त्यो केही पनि छैन त। तर फेरि राजनीतिज्ञको काम के हो भने त्यो खालको मासलाई पनि बिस्तारै बुझाउँदै लानुपर्छ। गाली गर्नु मात्र कुरा होइन, सल्युसन निकाल्नु पऱ्यो नि त, एजुकेट गर्नु पऱ्यो।
एडुकेट गर्नु पर्यो उनीहरूलाई। एक्ज्याक्टली।
र मलाई यही कुरामा चाहिँ गगन दाईवाला कुरामा म फेरि आउँछु होइन, यही कुरामा चाहिँ मलाई यो नयाँ उदाउँदै गरेका शक्ति भनाउँदाहरूसँग ठुलो समस्या छ कि तपाईँले चाहिँ यही फ्रस्ट्रेसनको माझमा तपाईँको महल बनाउनु भएको छ, तपाईँको सत्ता बनाउनु भएको छ, तपाईँको आकाङ्क्षाहरू पुरा गरिरहनु भएको छ भने हेर्दै गर्नुहोला, यो खालको मास सधैँभरि तपाईँहरूसँग रहँदैन। जब यो मास तपाईँहरूबाट सर्छ त्यसपछि यसले ठुङ्ने तपाईँहरूलाई नै हो। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, you can't grow a snake in your backyard and only expect your snake to sting the neighbours भन्छ कि।
राइट।
तपाईँको घर पछाडि सर्प पाल्नु भएको छ भने त्यसले छिमेकीलाई मात्र टोक्ने हुँदैन कि, बस नेपालीमा पनि उखान छ होइन।
सर्पलाई दुध खुवाएर पाल्यो भने भन्ने नेपालीमा पनि उखान छ।
त्यही कारणले गर्दाखेरि यो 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 कुरामा चाहिँ अब मलाई त्यो खासै डर छैन। अब म गगन थापासँग मलाई जोडेर भनिन्छ, मैले गगन थापालाई नेता मानेको कुरा कुनै लुकाउनु पनि कुरै होइन नि। न मैले म कहिले नेपाली कङ्ग्रेस भएको लुकाएको छु, न मैले म गगन थापासँग काम गर्छु भन्ने कुरा लुकाएको छु। र मलाई गर्व छ, मलाई चाहिँ मेरो नेता गगन थापा भएकोमा मलाई कुनै लाज छैन होइन। कारण छ नि, 27 वर्षको उमेरमा गिरिजाप्रसाद कोइरालाले नपत्याएको गणतन्त्रको विषयमा नेपालमा गणतन्त्र र प्रजातन्त्रसँगै जान सक्दैनन् भनेर सिङ्गो पार्टीलाई 27 वर्षको उमेरमा डोर्याउन सक्ने, जसले नेपालमा यत्रो यत्रो चाहिँ तपाईँको परिवर्तन लिएर आइथ्यो। नेपाली कङ्ग्रेसले आफ्नो विधानबाट संवैधानिक राजतन्त्र नहटेको भए नेपालमा गणतन्त्र आउँथ्यो। त्यो हट्नुको पछाडि यही गगन थापा र नरहरि आचार्य होइन। नरहरि आचार्य र गगन थापाको वैचारिक सहमति र गगन थापाको सडकको चाहिँ यो एक्टिभिजमले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस आउन बाध्य भएको होइन र। त्यसपछिको कुरामा अहिलेसम्म देखाउन लायक दाग कहीँ देखिया छ? लोकमान सिंह कार्कीसँग भिड्नु पर्यो, गोपाल पराजुलीसँग भिड्नु पर्यो, आफ्नै पार्टीको मान्छेसँग भिड्नु पर्यो। गिर्जाबाबुले एकचोटि चाहिँ मण्डलले बनेका थिए होइन, पछि उहाँ आफ्नो स्टेटमेन्टबाट पछाडि आउनु पर्यो,
गिरिजाबाबुले त नेवी सङ्घको सभापति हुन पनि दिएनन् नि त।
दिएनन् होइन। सो यी यावत कुरामा यत्रो लामो करियर हुँदै गर्दा पनि बेदाग, अब यो खसीवाला कुरा त एकदम चिप कुरा हो, यो त यो चर्चा गर्ने विषय नै होइन।
त्यो कुनै चर्चा गर्ने विषय नै। हजुर।
यो केशव स्थापितले पनि कुनै मुडमा भनेको थिए, उहाँ आफैले भने त्यो मैले यतिकै भनिदिएँ आउँ भनेर भनिसकेँ।
केशव स्थापितले स्वयं आफैले गगनलाई मैले यतिकै आरोप लगाइदिएको भनेर भनिसक्यो।
अब यो चाहिँ अब यो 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 राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ यो ट्विटर ग्याङ छ क्या, यो पार्टीबाट फन्डेड ट्विटर ग्याङ छ, जसको काम के हो भने अब केही पनि छैन, आफ्नै गृहमन्त्री छ, खसीको आरोप लगाइरहेछ, अरे पक्र नि त यार, पक्रिनु भन नि तिमीहरूको गृहमन्त्रीलाई। म त ताली बजाउँछु यदि गगन थापाको खसी या कुनै पनि काण्डमा प्रमाण देखाएर गगन थापालाई चाहिँ रवि लामिछानेले चाहिँ गिरफ्तार गर्यो भने ताली बजाउने उहाँकै कार्यकर्ता सचिन तिमल्सिना हुन्छ, म लेखेको पनि थिएँ, पक्र नि त होइन। यो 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 चर्चा गर्न लायक विषय होइन। बेदाग अहिलेसम्म नबिदाएको, त्यही भएर त डराएका छैनन् नि।
इभन अब राइटलाई राइट, रङलाई रङ भन्नुपर्छ होइन।
बिल्कुल।
म पनि डेमोक्रेटिक आस्थाकै मान्छे हो, तर म पनि एउटा हिम्मत के राख्छु भने कसैले गलत गरेको छ भने गलत र सही गरेको छ भने सही भन्न सक्ने, चाहे त्यो आफ्नै मान्छे, आफैले मानेको गुरु, नेता, आफ्नै घरको पिता नै किन नहोस्, त्यो गर्न सक्ने हिम्मत चाहिँ म पनि राख्छु। र गगन थापाले स्वास्थ्य मन्त्री हुँदा करिब 9 महिना काम गर्नुभयो होइन।
बस म त्यसमा हेर्दै जस्तै यो मैले अहिले त उहाँको चाहिँ छविको कुरा गरेँ, क्षमताको कुरा गर्न बाँकी छ कि।
हजुर हजुर।
क्षमताको कुरामा उहाँले पाएको स्वास्थ्य मन्त्रीको कुरामा, स्वास्थ्य मन्त्रालय सम्हाल्दै गरेको कुरामा त मैले भन्नै पर्दैन क्या, त्यसमा त सम्पूर्ण नेपालले मानेको चिकित्सक सन्दुक रुइत
गाउँ गाउँमा गयो भने होइन, अब त्यो बिरामीहरू जो जो चाहिँ डायलिसिस गरेर आएको हुन्छ, मलाई गगन थापाले गर्दा म बाँचिरहेको छु भन्छ कि अहिले पनि।
अझै पनि भन्छन् हो, बिल्कुल धेरैजना छन् त्यस्तो भन्ने होइन।
हजुर।
अब त्यो कृष्ण कडेलको छेउमा त धेरै भन्नु भने वृद्धहरूले होइन, पाउँदाखेरि आफूलाई प्रमाणित पनि गरेको र पार्टीभित्र पनि सदाबहार विद्रोही के।
हो हो।
देउवा दाईसँग सम्झौता गरे भए अस्ति ल तपाईँ प्रधानमन्त्री या त तपाईँलाई म संसदीय दलको नेता छोडिदिन्छु, सरकारको नेतृत्व चाहिँ मैले गर्छु नेपाली कङ्ग्रेसबाट भने त सधैँ पाउनुहुन्थ्यो, सजिलै पाउनुहुन्थ्यो नि,
उपप्रधान गृह पाएर जान सकिन्थ्यो।
सजिलै। जुन गृह मन्त्रालयको लागि मारामार छ नि यहाँ, जुन गृह मन्त्रालयको लागि चाहिँ मैले भन्नु परेन होइन, त्यो गृह मन्त्रालय त उहाँलाई किस्तीमा आउँदा पनि रिजेक्ट गरे हो कि, किनभने तपाईँको पुस्तालाई विस्थापित गर्नु मेरो पहिलो काम हो। यति भनेर चाहिँ आएको अवसर पनि चाहिँ साइडमा राखेर गर्न सक्ने भनेको त्यो क्यारेक्टरको हिसाबले, क्षमताको हिसाबले, प्रिपरेसनको हिसाबले नेपाल कस्तो रहनुपर्छ होइन, समुन्नत नेपाल सम्मानित नेपाली कसको आइडिया हो? जुन आइडिया अहिले नेपाली कङ्ग्रेसको आइडिया बनेको छ होइन, समृद्धि मात्र होइन, समुन्नति, समउन्नति, सबैको उन्नति होइन, र सम्मानित नेपाली, यो आइडियालाई नेपाली कङ्ग्रेसको मूल मन्त्र बनाएको कसले हो? गर्दाखेरि मैले के देखेको भने समकालीन सबै नेताहरूसँग लगभग सङ्गत भयो, आफ्नै पार्टीको छोडिदिनुहोस्, अरू पार्टीको नेताहरूसँग सङ्गत भयो नि त। तर गगन थापासँग म पछिल्लो 4-5 वर्षदेखि काम गरेको छु र मलाई उहाँको कार्यकर्ता भन्नुमा गर्व लाग्छ। र एक दुईवटा कुरा म तपाईँलाई भन्छु, यो एउटा स्टोरी छ।
Please go ahead.
जब यो अस्थायी शिक्षकलाई स्थायी बनाउने कुरा थियो तपाईँको 74 सालमा, जब संविधान सभा नै संसद भएर त्यो भङ्ग हुने अवस्थामा थियो, अस्थायी शिक्षकलाई स्थायी बनाउनुपर्छ भनेर ठुलो माग थियो। 601 जना हुन्थ्यो त्यो बेला सभासदहरू। त्यो बेला अस्थायी शिक्षकलाई स्थायी बनाउने कुरामा चाहिँ बरु अस्थायी शिक्षकलाई एडिसनल प्याकेज दिएर उहाँहरूलाई बिदा गरौँ, तर त्यो 7 लाख सर्टिफिकेट लिएर बसेका युवाहरू माझबाट नयाँ शिक्षकहरू छानौँ, 21,000 नयाँ शिक्षक छानौँ, जसले गर्दाखेरि अपडेटेड एजुकेसन, अपडेटेड टिचरहरू पनि आउँछन् होइन, शिक्षा चाहिँ हाम्रो सार्वजनिक शिक्षाको स्तर बढ्छ होइन, टिचरहरूको तयारी पनि राम्रो हुन्छ भन्दाखेरि उहाँले त्यो मुभमेन्ट स्टार्ट गर्नुभयो। उहाँलाई त्यो बेला चाहिँ अस्थायी शिक्षकको एउटा डेलिगेसन आएर उहाँलाई भन्नुभयो, ए गगनजी चुनाव जित्न मन छैन, के गरेको यो, तपाईँलाई थाहा छ शिक्षकहरूको, शिक्षक युनियनको ताकत तपाईँलाई थाहा छ भन्दाखेरि हजुर बरु मलाई चुनाव हराउने भए हराउनुहोस्, चुनाव आउनु 2 महिना बाँकी थियो हेर्नुहोस् है, चुनाव हराउने भए हराउनुहोस्, तर मेरो ब्रह्मले जे गलत देख्छ म त्यो गलतै भन्छु भनेर उहाँले संसदमा गएर के बोल्नुभयो भने उहाँलाई जम्मा दुईवटा अरू सांसद सभासदको चाहिँ सहयोग भयो कि, एकजना राधेश्याम अधिकारी हुनुहुन्थ्यो, एकजना माओवादीको हुनुहुन्थ्यो जो मैले बिर्सेको हो भनेर उहाँले गएर भन्नुभयो हाम्रो यो सदनमा सांसद जो जो छौँ, सभासद जो जो छौँ, कतिजनाको छोराछोरी चाहिँ सरकारी विद्यालयमा पढ्छन्, सायद कसैको पनि पढ्दैन थियो होला त्यो बेला, तर मेरो छोरी पनि पढ्दैन, मेरो छोरीहरू पनि पढ्दैनन्, तर मेरो छोरीहरू पढ्दैनन् भन्दैमा मलाई 85% नेपाली बच्चा बच्ची जो सार्वजनिक विद्यालयमा पढ्छन् तिनीहरूको भविष्यसँग खेलबाड गर्ने अधिकार छैन।
हजुर।
उहाँले त्यो भनेर अस्थायी शिक्षकलाई पनि फिर्ता गर्नुभयो र लड्नुभयो। उहाँ सफल हुन सकेन त्यो बेला न योगेश भट्टराईले उहाँलाई साथ दिनुभयो, न त्यो बेला रविन्द्र अधिकारीले उहाँलाई साथ दिनुभयो, तर उहाँले आफ्नो कर्तव्य त पुरा गर्नुभयो नि। र चुनावको 2 महिना अगाडि कल्पना गर्नुहोस् न दाइ, त्यत्रो प्रभावशाली एउटा चाहिँ नेटवर्क आएर एउटा सङ्घ आएर चाहिँ तपाईँलाई चाहिँ चुनाव हार्न सक्नुहुन्छ है भनेर भन्दै गर्दाखेरि पनि आफ्नो वचनप्रति र आफ्नो ब्रह्मप्रति इमान्दार राख्ने नेतालाई मैले साथ दिइनँ या मैले चाहिँ उहाँसँगै हिँडिनँ भने म चाहिँ डिसअनेस्ट भएको जस्तो हुन्छ।
पछिल्लो समय नि गगन थापाको जो जो नजिक भएर चिनिनु भयो नि उहाँहरू बिस्तारै बिस्तारै गगन थापाबाट टाढिँदै गएको दृष्टान्तहरू देखिन्छ। म नाम लिन्छु जस्तो डाक्टर स्वर्णिम वाग्ले, गगन थापाको असाध्यै नजिकको मित्र।
हजुर,
अब गगन थापाको बारेमा उहाँले के के बोलिरहनु भएको थियो त्यो बेलामा भन्ने कुरा त अहिले छरपष्ट छ। मनिष झा मेरो राजनीतिक गुरु नै गगन थापा हो, गगन थापालाई म राजनेता मान्छु, उहाँले धेरै कुरा अहिले त ट्विटरमा उहाँले लेखेका कुराहरू पनि धेरै फेमस भइरहेको छ होइन। मनिष झा लगायत अरू थुप्रैजना हुनुहुन्छ, शिशिर खनाल नै भनौँ होइन। त्यस्तै अवसरको खोजीमा सचिन तिमिल्सिनाहरू पनि काङ्ग्रेस छोड्नुपर्ने अवस्था आउने हो कि भन्ने चाहिँ यहाँ धेरै चिन्ताको विषय छ क्या। किनभने अघि जति पनि तपाईँले डेमोक्रेटिक कुरा गर्नुभयो, सिद्धान्तको कुरा गर्नुभयो, त्यो टोटली I agree. तर विगत 30-32 वर्ष यता नेपालको राजनीति जुन अवस्थामा पुगेको छ, नेपालको जुन परिस्थिति छ, कहीँ न कहीँ नेपाली काङ्ग्रेसको नेतृत्वको प्रमुख हात छ। हेर्नुहोस्, गगन थापाहरू काम गर्ने ठाउँमा पुगेकै छैनन्, उनीहरूलाई पुग्नै दिँदैन। अहिले झट्ट हेर्दाखेरि पनि गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो देखिन्छ, सेकेन्ड म्यान जस्तो देखिन्छ। तर के गगन थापाले चाहेको जस्तै कङ्ग्रेस भएको छ त? के त्यही परिपाटीमा कङ्ग्रेस गएको छ त? अथवा नेपाली कङ्ग्रेसभित्रका क्यापेबल युवाहरू उनीहरूलाई स्पेस दिएको छ, ल्याटरल इन्ट्रीका कुराहरू नेपाली काङ्ग्रेसभित्र के ओपन गरिएको छ त? यो प्रश्नहरू त फेरि जीवितै छ नि त।
तपाईँले भनेको कुरा ठिक हो। जस्तै काङ्ग्रेसमा पनि एउटा समस्या के छ भन्दाखेरि पहिलो र दोस्रो पुस्ता चाहिँ एकदमै यो तलाउ जसरी जमेर बस्दाखेरि यो ट्यालेन्ट आउने जाने क्रम रोकियो होइन, पोलिटिक्स छोड्दै नछोड्ने खालको एउटा वातावरण बनाएको छ।
हजुर।
तर यो समस्याको सबैभन्दा पहिले चाहिँ यो कुराको आवाज उठाउने को यिनै गगन थापा हुन् कि। जब यो घन्टी पार्टी बनाएको थिएन, जब चाहिँ बालेनको फोर्स आएको थिएन होइन, त्यो बेला पनि राजनीति चाहिँ हाम्रो तलाउ जस्तो भयो। बाचुन्जेल पार्टी सभापति, बाचुन्जेल राजनीति, बाचुन्जेल सांसद, बाँचुन्जेल मन्त्री, यसलाई परिवर्तन गर्नुपर्छ। म एउटा निश्चित समयपछि म चाहिँ रिटायरमेन्ट लिन्छु, सन्यास लिन्छु भन्ने कुरा पनि यही मान्छेबाट सुरु भएको हो नि त। तपाईँले भने जस्तो अहिले नेपाली कङ्ग्रेसमा त्यो समस्या छ, त्यसैलाई निराकरण गर्ने उपाय के छ त? हाम्रो अहिले महासमितिबाट प्राइमेरीको कुरा पारित भएको छ। अब त्यसलाई व्यवहारमा ल्याउनलाई टाइम लाग्छ। प्राइमेरी हुने बित्तिकै दुई तिनवटा कुरा सल्भ भइहाल्यो। एउटा चाहिँ नेताले स्वतः टिकट पाउने कुरा पनि सल्भ भयो। अर्को कुरा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ नयाँ मान्छे ट्यालेन्टको हिसाबले आउने बाटो पनि खुल्ला भयो। ल्याटरल एन्ट्रीको प्रोसेस पनि त्यहीँबाट सुरु भयो, अमेरिका जस्तै होइन। त्यो कुरालाई महासमितिसम्म लाने यिनै गगन थापा छन्।
यही कुरामा तपाईँलाई रोकेर गगन थापाले यो एजेन्डाहरू आज होइन धेरै अगाडि पार्टीभित्र प्राइमेरी गर्नु पर्यो, ल्याटरल इन्ट्रीहरू खोल्नु पर्यो, पार्टी रिफर्म गर्नु पर्यो भन्ने कुराहरू धेरै अगाडिदेखि ल्याउनु भएको हो, तर त्यो लागू हुन सकेन। ल्याउनु भएको छ एजेन्डा होइन, तर पार्टीले त्यसलाई चाहिँ आत्मसात गर्न सकिरहेको छैन। त्यही एजेन्डाहरू बोकेर अर्को पार्टी आएर उसले कार्यान्वयन गरेर युवाहरूलाई त्यतातिर आकर्षण गरिरहेछ। अब नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो कहिले बुझ्ने र गगन थापाले अब कहिले बुझाउने त?
एक त इलाममा प्राइमेरी भएन, तनहुँमा प्राइमेरीको ढोङ गरियो होइन, उहाँहरूको पनि देखिरहेको छ नि त प्राइमेरीको कुरा त। एनिवेज एउटा पपुलिस्ट फोर्स हाम्रो कहिले कम्पिटिसन हुनै सक्दैन। पपुलिस्ट कन्सेप्टै एक तरिकाले गलत कन्सेप्ट हो होइन, त्यता म धेरै कुरा गरिनँ। यता नेपाली कङ्ग्रेसको कुरा गर्दै गर्दा चाहिँ तपाईँलाई म के भन्छु भन्दाखेरि योपालि महासमितिमा गएको छ पहिलोचोटि आधिकारिक प्रस्ताव गएको नि त, यो कन्सेप्टको हल चाहिँ डिस्कसन मात्र गरेको होइन कि। जस्तै योपालि आधिकारिक रूपमा महासमितिमै के गयो प्रस्ताव, नेपाली कङ्ग्रेस अब एक्लै चुनाव लड्छ। यो ठुलो एउटा मेसेज हो कि नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्छ भन्ने यो परिवर्तन ठुलो परिवर्तन हो।
लड्यो पनि, इलाम 2मा।
लड्यो पनि केही छैन, हामी हार्यौँ होला एकचोटि, बरु हारौँ केही पनि फरक पर्दैन,
हजुर, कम्तीमा आफ्नो भोट त उसले सुरक्षित गर्यो त्यहाँ।
सुरक्षित गर्यो। समानुपातिक जति हाम्रो लगभग त्यति नै भोट आयो होइन, हाम्रो भोट त्यति नै हो, अझै मिहिनेत गर्नु पर्थ्यो, अझै त्यसमा प्राइमेरी गरेर सबैलाई गर्नु सकेको अझै बढी आउँथ्यो होला। त्यही कारणले गर्दाखेरि मैले यो कतै पनि भन्दिनँ कि नेपाली कङ्ग्रेसमा समस्या छैनन्, नेपाली कङ्ग्रेसमा धेरै समस्या छन् अहिले पनि होइन। एउटा समस्या के छ भन्दाखेरि सभापतिको भूमिका यो सभापतीय मोडलमा असाध्यै हाबी हुने खालको छ, त्यसलाई परिवर्तन गर्नुपर्छ काहीँ न काहीँ होइन। अनि त्यो हाम्रो अधिवेशन गर्ने स्टाइल पनि यो अझै त्यसलाई चाहिँ फराकिलो बनाउँदै लानुपर्छ जस्तो लाग्छ मलाई। यो 4500 जना चाहन्छन् चाहिँ आएर महासमिति सदस्यहरूले आएर भोट हाल्ने भन्दा पनि अब त हामी चाहिँ राष्ट्रिय रूपमै चुनाव गर्नलाई केपेबल संस्था हो नि त नेपाली कङ्ग्रेससँग।
मासको पार्टी हो होइन, तर नेतृत्व चयनमा चाहिँ त्यो देखिँदैन कि हुन चाहिँ त्यो वडादेखि नै आइरहेको जस्तो कता कता देखाउन खोजिन्छ।
हो छैन। फेरि यस्तो पनि हो सुरेश दाइ, के पनि हो भन्दाखेरि यी यावत कमजोरीको बिच पनि नेपाली कङ्ग्रेस साउथ एसियामै सबैभन्दा डेमोक्रेटिक पार्टी हो।
हजुर।
फेरि म भन्छु कसरी त, कङ्ग्रेस आएको अधिवेशन हुन्छ तर 9979 जना गान्धी परिवारले प्रतिनिधि छानेपछि बल्ल त्यहाँ चाहिँ तपाईँको अधिवेशन हुन्छ होइन, बीजेपीको अधिवेसन हुँदैन।
एउटा निर्मम प्रश्न सोधिहाल्छु यही बिचमा, अनि नेपाली काङ्ग्रेसभित्रै दाजु भाउजूको चाहिँ खल्तीबाट निकाल्नुपर्छ, भाउजूको सिफारिस बिना चल्दै चल्दैन भन्छन्।
सोध्नुहोस् प्लिज। हो, त्यसमा समस्या छ। जस्तै हाम्रो चाहिँ संसदीय बोर्ड बनाएर त्यसले टिकट बाँड्ने कुराको त हामी विरोधी हो नि त पहिलेदेखि नै, त्यसले गर्दा समस्या भएको छ नि। हाम्रो संसदीय बोर्डबाट चाहिँ टिकट बाँड्ने कुराले गर्दाखेरि फिल्डमा त्यो क्षेत्रमा चाहिँ त्यहाँको जनताको आकाङ्क्षा के छ त्यो हामीले चाहिँ मिस गरिरहेको थियौँ। त्यही भएर त हामी धेरै ठाउँमा चुनाव हार्यौँ नि होइन। त्यही कारणले गर्दा प्राइमेरीको कन्सेप्ट हाम्रोमा आइरहेछ। अब महासमितिले यसलाई इन्डोर्स गरिसकेको छ, त्यसलाई चाहिँ कानुन बनाएर ल्याउनु पर्ने छ।
तपाईँ आफै पनि राजनीतिमा भविष्य देखेर अगाडि बढ्नु भएको छ, तपाईँले अहिले भनिरहनु भएको छ तपाईँको आफ्नो करियर छ, तपाईँ प्रोफेसनल्ली कलेज पनि पढाउनुहुन्छ क्यारे होइन, पढाउनुहुन्छ, एकाडेमिक ब्याकग्राउन्ड छ तपाईँको, तपाईँ क्रिकेट कमेन्ट्री पनि गर्नुहुन्छ, धेर थोर फ्यान फलोइङ्स पनि छन् आफ्नो ठाउँमा।
पढाउँछु हजुर हजुर हजुर
मलाई जति गाली गरे पनि म काङ्ग्रेस हो भनेर भन्न छोड्दिनँ पनि भन्नुहुन्छ।
हजुर।
भाउजूहरूसँग सम्बन्ध कस्तो बनाउनु भएको छ त?
उहाँले मलाई चिन्नुहुन्न, म उहाँलाई चिन्छु, त्यति हो। किनभने यस्तो छ मलाई।
अब भोलि सचिन तिमिल्सिनाले टिकट लिनु पर्यो, अब चुनाव त लड्नै पर्छ, हेर्नु डेमोक्रेटिक प्रोसेसमा तपाईँ एक्जिक्युटिभ ठाउँमा नपुगिकन जनताको काम गर्न सकिँदैन।
हजुर हजुर हजुर
जनताको काम गर्न, सेवा गर्नको लागि ठाउँमा पुग्नलाई टिकट दिनु पर्यो पार्टीले।
हजुर।
अनि तपाईँ जतिको क्यापेबल मान्छे, अहिले तपाईँ कति वर्ष हुनुभयो भन्नु मिल्छ?
म 32 भएँ।
32 वर्ष। 32 वर्षको त नेपालमा अहिले सांसदै भइसकेका छन्।
हजुर छन्, तर मैले त्यही भने तपाईँलाई, मलाई चाहिँ यस्तो खालको पार्टी बनाउनु मन छ पहिले, र त्यसको लागि लड्दै पनि छौँ। मेरो नेताले पनि लडिरहनु भएको छ त्यही कुराको लागि, जहाँ चाहिँ मैले टिकट पाउनलाई भाउजूहरूको चाकडी गर्नै नपरोस्, कुनै दाईको कुनै भाउजूको कसैको चाकडी गर्नु नपरोस्।
एउटा यस्तो पोइन्ट टु सम एक्सटेन्ट होइन, यस्तो आउला कि सचिन तिमल्सिनाहरूले सङ्घर्ष गर्दा गर्दै फ्रस्ट्रेटेड भएर अब ह्यात तेरिका भनेर स्वर्णिम वाग्ले जस्तो गाली गरेर भाउजूहरूलाई दाईहरूलाई गाली गरेर निस्किने दिन आउँछ भन्ने सकिन्छ?
हजुर, त्यो मलाई हुन्छ जस्तो लाग्दैन, किनभने म मेरो उदय र डाक्टर साहबहरूको उदय फरक तरिकाले भयो। उहाँहरू पहिले नै बाहिर गएर पढेर मजाले आएर होइन, केपेबल हुन्छ, सबै हुन्छ, उहाँलाई पार्टीले ठाउँ दिइहाल्यो। उहाँलाई त चाँडै ठाउँ दिएको हो नि त पार्टीले होइन।
हजुर।
उहाँलाई त सिधै योजना आयोगमा लिएर गयो, उपाध्यक्ष बनायो उहाँलाई।
डाक्टर स्वर्णिम वाग्लेसँग त तपाईँको पनि फोटोहरू खुब सामाजिक सञ्जालमा आउँछ नि, टाउन हल मिटिङहरूका कुराहरू तपाईँले होस्ट गर्नुभएको थियो क्या अरे डाक्टर स्वर्णिम वाग्ले?
छ। हजुर, होइन, उहाँ मेरो जीवनको कुनै एउटा कालखण्डको मैले मानेको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले जुन मलाई त्यो बेला चाहिँ छवि देखाउनु भयो, म त्योबाट प्रभावित हुँ। तर बाटो बदलिएपछि कहिलेकाहीँ लाग्छ नि यो मान्छे यस्तो पनि सोच्थ्यो भन्ने जस्तो लाग्छ नि, अहिले मलाई त्यो लाग्छ।
पार्टी चेन्ज हुने बित्तिकै सम्बन्ध चेन्ज हुन्छ?
नहुनुपर्ने हो, तर अनफ्रेन्ड अनफलोको सिलसिला त्यहाँबाट सुरु भयो। मलाई म बुझ्दिनँ।
त्यसपछि कुराकानी भएको छैन तपाईँको स्वर्णिम दाइ?
तर यस्तो पनि हो दाइ, कस्तो भन्दाखेरि चाहिँ मेरो गाउँमा म हुर्किँदै गर्दा काङ्ग्रेस र एमाले थिए दुईवटा दलहरू, र गाविसको चुनाव हुन्थ्यो। गाविसको चुनाव हुँदै गर्दाखेरि मेरो बुवा, मेरो काका, मेरो ठुलो बुवाहरू सबैजना अब एउटा पार्टी, अरू अर्को पार्टी हुन्थे। तर चुनाव सकिने बित्तिकै त्यो सौहार्दपूर्ण वातावरण फेरि हुन्थ्यो कि, किनभने त्यो त राजनीति हो नि त, बस्ने त्यही गाउँ हो, त्यही धाराको पानी हो, त्यही कुलोको पानीले चाहिँ सिँचाइ गर्ने हो होइन, त्यही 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 जङ्गलपात मेलापात गर्ने त्यही त हो होइन।
बस्ने त्यही गाउँ हो, सबैले खाने त्यही धाराको पानी हो, त्यही खेतबाट लिएर आएर धान खाने हो। हजुर हजुर।
तर तपाईँको राजनीतिक विरोधीलाई तपाईँले व्यक्तिगत दुश्मन जसरी तपाईँले हेर्न थाल्नुभयो भने तपाईँले कस्तो समाज बनाउँदै हुनुहुन्छ
एकदम रिजिड हुने भयो त्यहाँ।
होइन। त्यही कारणले गर्दाखेरि डाक्टर साहबको बारेमा म धेरै कुरा गर्दिनँ। डाक्टर साहबलाई कुनै समयमा मैले नै इन्डोर्स गरेँ हुँ।
टाउन हल मिटिङको बारेमा केही रिग्रेट छ?
टाउन हल प्रोग्राम त्यत्रो रिग्रेट होइन, मलाई चाहिँ उहाँले त्यो बेला बोलेको विषयहरूमा उहाँ नै इमान्दार भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अब त्यो उहाँको चोइस थियो, उहाँले बाटो फेर्नुभयो, म त जहाँ त्यहीँ छु।
हजुर। सचिनहरू त एकदमै यङ भयो होइन। म पनि जब I was very young, 17-18 वर्ष हुँदाखेरि कलेज पढ्दाखेरि म कलेज पोलिटिक्समा थिएँ। त्यो बेलामा म पढाइमा अब्बलै थिएँ। अनि मलाई साथीहरूले के भन्थे, अरू आफूभन्दा ठुलाहरूले के भन्थे भने, पढे लेखेको अलिकति ट्यालेन्टेड मान्छेहरू कहाँ राजनीति गर्ने हो, पढ्नुपर्छ, आफ्नो करियर बनाउनुपर्छ, डक्टर इन्जिनियर फलानु यो त्यो बन्नुपर्छ भन्थे। त्यो बेला मैले के भन्थेँ भने, राजनीति भनेको सबै नीतिहरूको मूल नीति हो। जब राजनीति बिग्रिन्छ देश बिग्रिन्छ, र जब सक्षम मान्छेहरू यसरी राजनीतिबाट भाग्दै जान्छन् अनि असक्षमहरू पुग्छन् र कालान्तरमा गएर त्यही असक्षमहरूले त्यो सक्षमहरूमाथि चाहिँ शासन गर्छन्। नेपालमा अहिले त्यस्तै त्यस्तै भइरहेछ क्या। अहिलेको हाम्रो पुस्ता चाहिँ हामीभन्दा अझै आएको नयाँ पुस्ता, सचिनहरूको पुस्ता, त्योभन्दा पनि जुनियर पुस्ताहरू politics is a dirty game भनेर भागिरहेछ। उनीहरूलाई अस्ट्रेलिया जानु छ, अमेरिका जानु छ, युरोप जानु छ, अथवा बाहिर जानु छ, सपना अर्कै खालका सपनाहरू छन्। देश बनाउने चाहिँ कसले, अनि यो कुरा एडुकेट कसले गर्ने?
त्यो गर्नुपर्ने हो। जस्तै तपाईँले अघि भन्नुभयो नि, जो चाहिँ व्यक्तिको नाम लिनुभयो, म एकदमै धेरै प्रभावित चाहिँ स्कलरली पोलिटिसियनहरूसँग छु। यो बौद्धिक चाहिँ राजनेताहरू हुन्छ नि, नेताहरू, म एकदमै प्रभावित हुन्छु उहाँहरूसँग, हुन्थेँ पनि, अहिले पनि हुन्छु है। यो चाहिँ तपाईँले भने जस्तो अब बिस्तारै त्यो ट्रेन्ड आउँदैछ। नेपाली कङ्ग्रेसको तपाईँले इतिहास हेर्नुभयो भने हाम्रो फाउन्डिङ फादर्सहरू सबै पढाइमा अब्बल, त्यो बेलाको टप नच एजुकेटेड, बिपी आफैमा एकदमै एजुकेटेड, गणेशमान सिंह एजुकेटेड होइन, सुवर्ण शमशेर चाहिँ थुप्रो एक्सपोजर पाएको, त्यो कृष्णप्रसाद भट्टराई होइन, एकदमै एजुकेटेड एउटा जमात थियो क्या, एउटा त्यो बेलाको त्यो अवस्थाको सबैभन्दा ट्यालेन्ट मान्छेहरू थिए।
इभन कृष्णप्रसाद भट्टराई।
बिस्तारै त्यो अवस्था परिवर्तन हुँदै गयो। विशेष गरी आन्दोलन युगमा चाहिँ यो लिडरसिपको हेड, हार्ट एन्ड ह्यान्ड्स भन्छ, तिनवटा कम्पोनेन्ट हुन्छ भन्छ हार्वर्डले होइन। हेड भनेको तपाईँको भिजन कस्तो छ, ह्यान्ड भनेको तपाईँको स्किल्स कति छ, र हार्ट चाहिँ तपाईँसँग आर्ट कति छ। र आर्ट चाहिँ लिडरसिपको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो, नेतृत्वको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो। अब यो आर्ट बढी भएका मान्छेहरू बिस्तारै चाहिन्छन्, त्यो बेला आन्दोलनको फेजमा चाहिँ आर्ट बढी भएको, अर्गनाइजिङ स्किल्स बढी भएको मान्छेहरू चाहिन्छन् होइन। त्यो अवस्थामा चाहिँ हामीले बिस्तारै स्कलरली पोलिटिसियन्सहरू गुमाउन थाल्यौँ जस्तो लाग्छ कि नेपालको होल राजनीतिले नै होइन। त्यही कारणले गर्दाखेरि म एकदमै प्रभावित चाहिँ डक्टर वाग्लेबाट पनि थिएँ। टाउन हल यी यावत कुराहरू अर्गनाइज गर्नु कारण पनि त्यही थियो, किनभने नेपालमा यस्ता नेताहरू चाहिन्छन् भन्ने थियो। अब बिस्तारै त्यो डेफिनेसन चेन्ज भइरहेछ होइन। चाहिँ तपाईँको फेरि त्यो चाहिँ अर्गनाइजिङ मात्र भएका नेताहरूबाट फेरि पढे लेखेको मान्छे चाहिने रहेछ भन्ने खालको भइरहेछ। विदेशबाट आएपछि ठाउँ पाउने, जस्तै नेपाली कङ्ग्रेसको कुरा गर्नुभयो भने हामीसँग पनि त जब इनहाउस ट्यालेन्ट थिएन, हामीले वर्ल्ड ब्याङ्कमा काम गरिरहेका रामशरण महतलाई त लिएर आएर,
डाक्टर रामशरण महत, डाक्टर मिनेन्द्र रिजालहरू होइन, स्वर्णिम वाग्लेहरूलाई।
मिनेन्द्र रिजाल, इभन स्वर्णिम वाग्ले होइन, विश्व पौडेल, डाक्टर विश्व पौडेललाई हामीले ठाउँ दिएको हो नि त।
हजुर।
नेपाली कङ्ग्रेसमा यो स्पेस जहिले पनि खाली थियो होइन। र जति साथीहरू हुनुहुन्छ अलिक आफूलाई एजुकेटेड जो मान्नुहुन्छ या हुनुहुन्छ या राम्रो ठाउँमा पढेर आउनु भएको छ, उहाँहरूले पनि आफूलाई अलिकति कन्टेक्चुअलाइज गरिदिनु पऱ्यो क्या, नेपाल बुझिदिनु पऱ्यो पहिलो कुरा होइन। सिधै आएर तपाईँले ठाउँ पाउनुहुन्छ, कुनै ठुलो कुरा छैन, तर यहाँको कन्टेक्स्ट पनि तपाईँले बुझिदिनु पऱ्यो। हाम्रो लोकल चाहिँ आइक्यू या भनौँ न हाम्रो लोकल कन्टेक्स्ट, हाम्रो चाहिँ नि समस्याहरू, हाम्रा लिमिटेसन्सहरू होइन, हामीसँग चाहिँ भएका हाम्रो एडभान्टेजेसहरू, डिसएडभान्टेजेसहरू बुझेपछि तपाईँको एक त कस्तो हुन्छ, तपाईँ रियालिटीमा आउनुहुन्छ क्या। इन्फ्लेट भएको अवस्था हुन्छ नि कहिलेकाहीँ, पढेका मान्छेहरूमा कहिलेकाहीँ असाध्यै धेरै घमण्ड हुन्छ कि, कहिलेकाहीँ त्यो हामीमा पनि पलाउँछ, ए हामी एजुकेटेड मान्छे यताउता भन्ने हुन्छ। तर के हुन्छ भने कन्टेक्स्ट नबुझिकन आफूलाई चाहिँ एजुकेटेड भनेर मात्रै बस्दाखेरि चाहिँ फेरि त्यसले पनि एक्सिडेन्ट निम्त्याउँदो रहेछ। त्यही कारणले गर्दाखेरि विभिन्न आयामहरू छन् जसलाई हामीले मिलाएर लानुपर्ने हुन्छ।
जस्तो नेपालको पोलिटिक्सलाई एकपल्ट हेर्ने र नेपालको अवस्थालाई हेर्ने हो भने 46 सालसम्मको कुरा नगरौँ, त्यो बेलाको शासन व्यवस्था नै अर्को थियो है। 46 साल पछाडि 62-63को आन्दोलनसम्म पनि 50-52 सालबाट यो जुन माओवादी जनयुद्ध भनिन्छ होइन, अब त्यो अहिले धनयुद्ध थियो कि सशस्त्र द्वन्द्व होइन, जे भने पनि आफ्नो नामहरू।
सशस्त्र द्वन्द्व भन्छ है, हिंसात्मक द्वन्द्व
अस्ति नै त कहिले हो फागुन 1 गतेलाई जनयुद्ध दिवस भनेर पनि आएको थियो, अहिले खारेज भयो क्यारे होइन, त्यो
अदालतले खारिज गरिदियो। नेपालको संविधानले सम्भवतः यसलाई सशस्त्र द्वन्द्व भन्छ।
सशस्त्र द्वन्द्व भन्छ होइन, त्यो भयो। अब त्यो जेनेरेसनमा हामी हुर्कियौँ जुन बेलामा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हरेक गौडा गौडामा बस चढेर जाँदा, काठमाडौँ जाँदा आउँदा होस्, 50 ठाउँमा चेकिङहरू हुन्थ्यो होइन।
हो
राति त हिँड्नै पाइन्थेन, 6 बजेपछि कर्फ्यू लाग्ने अवस्था हुन्थ्यो।
हो हो
रेडियो खोलेर सुन्यो भने 200 जना, 300 जना, 500 जना मऱ्यो भन्नेको खबर मात्रै आउँथ्यो होइन।
जहिले
त्यो एउटा माहौल थियो, त्यसलाई पनि हामीले पार गऱ्यौँ र 62-63देखि आज 81 सालसम्म आइपुग्दाखेरि भनौँ एक्ज्याक्टली 20 वर्ष भयो हेर्नुहोस् है। यो 20 वर्षको दौरानमा पनि नेपालको पोलिटिकल पार्टीहरूले त परिवर्तन त गरे, शासन व्यवस्था सिस्टम परिवर्तनको लागि they are perfect, चाहे त्यो नेपाली कङ्ग्रेस भनौँ, एमाले भनौँ अथवा माओवादीले पनि उसले आफ्नो एउटा सर्टेन स्वार्थ पुरा गर्यो होला, त्यसैले शान्ति प्रक्रियामा आयो होइन, त्यसलाई राम्रै भन्नुपर्छ। शासन व्यवस्था परिवर्तन भयो, राजतन्त्र पनि ढल्यो, तर अवस्था चाहिँ किन परिवर्तन गर्न नसक्या? जनतामा फ्रस्ट्रेसन आउनु त स्वाभाविक हो नि त। आज हामी अमेरिकामा छौँ, हामी जस्तो लाखौँ युवाहरू कोही खाडीमा हुनुहुन्छ, कोही युरोप अस्ट्रेलियामा हुनुहुन्छ, कोही अब विदेश जाने तयारीमा गरिरहनु भएको छ। यहाँनिर तपाईँलाई कहीँ यही ठुला पार्टीहरूको पोलिटिकल लिडरहरूको फेलर जस्तो लाग्दैन तपाईँलाई?
बिल्कुल हो। जस्तै हाम्रो अपेक्षा असाध्यै बढी थियो होइन, कहिलेकाहीँ चाहिँ हाम्रै नेताहरूले पनि अपेक्षा धेरै देखाइदिनु भयो नि त। जस्तै नेपालको लिमिटेसन कस्तो छ भन्दाखेरि तपाईँको अस्ति हामी यहीँ बसेर हेरिरहेको थियौँ, नेपालले चाहिँ एभ्री इयर तपाईँको 9%को ग्रोथले विकास गर्ने हो भने पनि हामी 15-16 वर्षमा पुग्ने श्रीलङ्का रहेछ कि।
तर हाम्रो नेताले त 10 वर्षमा स्विजरल्यान्ड बनाइदिन्छु भने।
आजको श्रीलङ्का हो, आजको श्रीलङ्का होइन, आजको श्रीलङ्का भनेको तपाईँको त्यसपछि हामीले चाहिँ ल 7 जुन नर्मल हो, अझ एक्सेसिभ हामीले अब 9% पर एनमको ग्रोथ भनेको त्यसको अरू विभिन्न इमिग्रेसन्सहरू हुन्छ, त्यो पोसिबल छैन होइन। सो 7 पर एनमको ग्रोथ गर्ने हो भने पनि हामी 22-23 वर्षमा पुग्ने आजको श्रीलङ्का रहेछौँ कि होइन। लिमिटेसन्स धेरै छ हामीसँग, हामीसँग समुद्र नजिक छैन होइन, हामीसँग प्रोडक्सनको चाहिँ यो अलिकति समस्या छ, त्यसमा लिमिटेसन छ नि त।
उत्पादनमुखी छैन हाम्रो बजार धेरै।
अब हाम्रो नेताहरूले के भन्थे, नेपाल त चमत्कारिक रूपमा चाहिँ विकास हुन्छ, छडी चलाइदिन्छौँ, अघि मैले भने नि त्यो बेलाको पपुलिस्ट बाबुराम र प्रचण्डहरूले 10 वर्षमा स्विजरल्यान्ड होइन, सिङ्गापुर, यी सबै भन्दै गर्दा हाम्रो विकास त्यो खालको कहिले पनि हुन सक्दैन थियो।
स्विजरल्यान्ड बनाइदिन्छु भनिहालेछ कि।
हामीले झुट बोल्यौँ त्यहीँनिर, जनतामा अपेक्षा बढाइदियौँ, त्यसले गर्दा पनि एउटा कारण त्यो फ्रस्ट्रेसनको त्यो हो। अर्को कुरा भनेको हाम्रो जनतामा फ्रस्ट्रेसन हुनुको एउटा मलाई कारण के लाग्छ भन्दाखेरि चाहिँ दाईहरू हुर्किँदै गर्दाखेरि या दाई चाहिँ 6-7 क्लासमा पढ्दाखेरि दाई खाना खाँदै गर्दा तपाईँको बुवाले सुन्ने रेडियोमा आउने समाचार पनि यही देउवा, यही रामचन्द्र होइन, यही चाहिँ के भन्छ केपी ओली, यिनीहरूकै न्युज थियो नि त।
ओली, प्रचण्ड, भट्टराई, झलनाथ, माधव नेपाल।
सो 3 दशक 4 दशकसम्म उही नेताहरू उही अनुहारहरूले चाहिँ तपाईँको राजनीति कब्जा गर्दै गर्दाखेरि मान्छेले केमा होप देख्ने त?
गगन थापाको बेला बेलामा कुरा सुनिन्छ नि, यो 4-5 जना नेताहरूको म्युजिकल चेयर जस्तो भएको छ प्राइम मिनिस्टरको।
बिल्कुल हो नै त्यो।
र त्यो भन्नको आँट पनि हेर्नुहोस् न, त्यो एउटा म्युजिकल चेयरको खेलाडी त एउटा त हाम्रै सभापति देउवा पनि हो नि त।
कोची भनेर।
यो प्रब्लम के भइदियो भने उहाँहरूलाई एक्जिट डेट थाहा भएन, जनताहरूमा अर्को एउटा फ्रस्ट्रेसन त्यो पनि भयो। अर्को कुरा चाहिँ कतिवटा सिम्पल गभर्नेन्स प्र्याक्टिसेसहरू सजिलो भइदिएको भए जनतामा त्यो प्र्याक्टिस हुँदैन। जस्तै मलाई अहिले सबैभन्दा ठुलो चाहिँ रिस कहाँ उठ्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा ब्लू बुक चाहिँ रिन्यू गर्नु पऱ्यो भने एउटा होल डे जान्छ। त्यो जनतालाई कसरी सहजीकरण गर्ने होइन कि जनतालाई कसरी अप्ठ्यारो बनाउने तरिकाले चाहिँ नि त्यो एउटा जनता चाहिँ राज्यसँग कहाँ ठोकिन्छ, टेलिफोनको बिल तिर्दा ठोकिन्छ, पुलिसमा कम्प्लेन गर्नु पऱ्यो भने ठोकिन्छ होइन, राज्यसँग ठोकिने ठाउँ कहाँ छ अरू, ट्राफिकले चिट काट्यो भने ठोकिन्छ होइन, तपाईँको चाहिँ भनौँ न अब ब्लू बुक रिन्यू गर्नु पऱ्यो भने या चाहिँ नि यो मालपोतको चाहिँ प्रपर्टी कर तिर्नु पऱ्यो भने यही ठाउँमा ठोकिने हो नि त। जनता राज्यसँग ठोकिने ठाउँ चाहिँ अप्ठ्यारो बनाइदिउँ हामीले, झन्झटिलो बनाइदिउँ भने
कुनै सरकारी कार्यालय जानु पर्यो भने त्यो दिन चाहिँ जिम नगए हुन्छ कि, बिहानदेखि त्यो लाइन बस्नेदेखि लिएर होइन, फाइल नम्बर 1 के अरे कोठा नम्बर 1बाट 7मा जाऊ, 7बाट 13मा जाऊ, 13बाट फेरि माथि जाऊ, माथिबाट
बिल्कुल बिल्कुल हो। फेरि कति कुरामा इम्प्रुभ पनि गरेको छौँ दाइ। हो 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 हो। अब जस्तै तपाईँको कति कुरामा इम्प्रुभ पनि गरेको छौँ, फेरि सबै कुरा त्यसै छ भने पनि म मान्दिनँ। जस्तै टेलिफोनको बिल होइन, तपाईँको बत्तीको बिलहरू त अहिले एपबाटै हुन थालेको छ नि त, धेरै कुरा अनलाइनबाट धेरै कुरा हुन थालेछ छ होइन।
अहिले अनलाइनबाट सुरु भएको छ। डिजिटलाइजेसन त गर्नै पर्ने छ नि, संसार कहाँ पुगिसक्यो।
हामी काहीँ न काहीँ त्यहाँ त पुगेका छौँ, तर अझै जुन द्रुत गतिमा हुनुपर्ने त्यो भएको छैन। त्यो पनि अर्को एउटा फ्रस्ट्रेसनको कारण हो। जनता जहाँ सरकारसँग ठोकिन्छ त्यहाँ दुःख पाइरहेछ। तर फेरि यो तपाईँको प्रदेश के अरे यो स्थानीय संरचनाहरूले, स्थानीय सरकारहरूले गर्दाखेरि धेरै कुरा सजिलो पनि भएको छ। पासपोर्ट निकाल्न तपाईँको पालामा कति गाह्रो थियो, अलिकति सजिलो छ। नागरिकता निकाल्ने कुरामा धेरै कुरा सजिलो पनि भएको छ। फेरि सबैमा नेगेटिभ पनि छ भन्दिनँ, तर जुन गतिमा यसको चाहिँ नि प्रगति हुनुपर्ने थियो।
Exactly, that is the point. Like positive भइरहेको छ सुधार, विकास निर्माण पनि भइरहेछ, तर जुन स्पिडमा अहिले संसार विश्व गइरहेको छ त्यो स्पिडमा नेपालको विकास निर्माण र सुधारहरू चाहिँ गइरहेको छैन।
exactly हो।
अलिकति यो शासन व्यवस्था र प्रणालीको बारेमा पनि कुरा गर्नु मन लाग्यो।
हजुर
एउटा यङ पोलिटिसियनसँग होइन, के रहेछ त हाम्रो दर्शकहरूले पनि बुझ्नु पाउनुहुन्छ नि त, भिजन के छ, किन नेपालको फ्युचर भने त सचिन तिमिल्सिनाहरू जस्तै युवाहरू हो जो नेपालमै बसेर, तपाईँ देश विदेश पनि आउनुभयो तर पनि होइन म नेपालमै बसेर गर्छु र अझै म पोलिटिक्समै बसेर काम गर्छु भनेर तपाईँले एउटा सोच बनाउनु भएको छ भने तपाईँको सोच पनि जान्ने अधिकार छ उहाँहरूलाई होइन।
हजुर हजुर हजुर
सो मलाई र म जस्ता थुप्रैलाई के लाग्छ भने नेपालको अहिले जुन निर्वाचन प्रणाली छ समानुपातिक को कारणले गर्दाखेरि स्थिर सरकार बन्न सकिरहेको छैन, त्यहाँ एकदमै प्रब्लम छ, संसदीय खेलहरू असाध्यै धेरै छ, 30 सिट 32 सिट भएकाहरू, 10 सिट 12 सिट भएका, 3 सिट 4 सिट भएकाहरूको दादागिरी छ, ठुल्ठुला पार्टीहरू चाहिँ हवस् हजुर भनेर पछि लाएर हिँड्नु परेको छ, जुन सरासर एउटा डेमोक्रेटिक नर्म्समा यो एकदमै गलत कुरा हो।
अँ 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 अँ
प्रजातन्त्र भनेको मेरो बुझाइमा बहुमत भएको मान्छेले अल्पमतलाई गर्ने, उनीहरूको सहमतिमा गर्ने शासन व्यवस्था हो। यहाँ त अल्पमतको पनि एकदमै त्यो असाध्यै अल्पमतमा भएकाहरूले बहुमतहरूलाई घुमाएका घुमै छन्।
अँ
एउटा शासन प्रणाली, यो निर्वाचन प्रणालीमा त्यहाँ प्रब्लम देखियो।
अँ
अर्को यो सङ्घीयता जुन रूपमा लागू हुनुपर्ने हो, इफेक्टिभली काम गर्नुपर्ने हो, त्यो गरिरहेको देखिरहेको छैन। र धेरैलाई के लाग्छ, सङ्घीयता काम छैन, घाँडो भयो, बरु स्थानीयलाई स्ट्रङ बनाऊ, सङ्घीयता फालिदिउँ भन्ने धेरैलाई लाग्छ। सचिन तिमिल्सिनालाई चाहिँ के लाग्छ यो दुईवटा विषयमा?
पहिलो कुरा तपाईँले जुन भन्नुभयो निर्वाचन प्रणालीको कुरामा म सहमत छु त्यो कुरामा। किन भन्दाखेरि अहिले मैले अस्ति जिस्केर पनि भनिरहेको थिएँ क्या, एकजना मेरो साथी हुनुहुन्छ, उहाँलाई मैले के भनेको थिएँ भने यो प्रधानमन्त्री बन्न त पहिलो दल बनेर त कामै रहेन रहेछ, ट्याक्कै 30 सिटको चिटिक्क परेको पार्टी बनाउनु पर्दो रहेछ होइन, थर्ड हुनु पऱ्यो।
थर्ड हुनु पर्यो।
त्यो फेरि थर्ड पनि 40-45 ल्यायो भने समस्या हुन्छ हेर्नुहोस् होइन। अनि त्यो 30-35 सिट ल्याएको चिटिक्क परेको पार्टी बनाउने होइन, र बार्गेनिङ गरेर कहिले
उसको क्यारेक्टर चाहिँ फेरि पल्टुराम क्यारेक्टर हुनु पर्यो।
पल्टुराम क्यारेक्टर, बिल्कुल बिल्कुल ठ्याक्कै
इन्डियामा नीतिश कुमारलाई पल्टुराम भन्छ। अब थाहा छैन इन्डियामा के हुने, अहिले भर्खरै इलेक्सनको रिजल्ट आइरहेछ। अब कुन दिन फेरि यता डेपुटी प्राइम मिनिस्टर दिन्छु भनिदियो भने यता इन्डिया एलायन्सतिर आउन बेर छैन।
मलाई हो। इन्डिया अलायन्सले त प्राइम मिनिस्टरै दियो पनि भयो नि मोदीलाई दिनुभन्दा त होइन।
एक्ज्याक्टली।
एनिवेज, सो यो कुराले गर्दाखेरि चाहिँ समस्या छ। किन भन्दाखेरि तपाईँले भने जस्तो यो समानुपातिक यो प्रणालीले गर्दाखेरि चाहिँ बहुमत पुग्न एकदमै गाह्रो छ। त्यही कारणले मलाई के लाग्छ भन्दाखेरि मलाई चाहिँ बरु राष्ट्रिय सभा चाहिँ पूर्ण समानुपातिक गरेर प्रतिनिधि सभामा चाहिँ सरकार बनाउने ठाउँमा चाहिँ बरु तपाईँले पार्टीले तोकेको चाहिँ तपाईँको जति पनि उम्मेदवारहरू छन् त्यो टोटल उम्मेदवारबाट चाहिँ यति प्रतिशत महिला हुनै पर्ने, यति प्रतिशत जनजाति हुनै पर्ने, यति त्यो बरु एउटा नियम बनाऊँ होइन, तपाईँको चाहिँ आरक्षण त्यहाँनिर बनाऊँ।
आरक्षण।
उनीहरूलाई टिकट दिने व्यवस्था गरौँ। जस्तै नेपाली कङ्ग्रेसले 33% चाहिँ सांसद इन्स्योरै गर्नुपर्छ भन्नुभन्दा नेपाली कङ्ग्रेसले 33% महिलालाई टिकट दिनै पर्ने व्यवस्था गरौँ न, जसले गर्दा त्यो महिलाहरूको पनि त तपाईँको चाहिँ नि त्यो महिलाभित्र पनि जनजाति महिला पर्छन्, दलित महिला पर्छन् होइन,
एउटै जो क्यापेबल छ ऊ जनताबाट चुनिएर आउँछ।
चुनेर आउँछ बस होइन। सो डेमोक्रेसी भनेको चाहिँ इक्वालिटी इन अपर्च्युनिटी हो कि इक्वालिटी इन रिजल्ट खोज्ने हो भने त्यो कम्युनिजम हो
राइट.
होइन। इक्वालिटी इन रिजल्ट भनेको कम्युनिजम हो, डेमोक्रेसी भनेको इक्वालिटी इन अपर्च्युनिटी हो, अपर्च्युनिटी बराबर दिने हो नि त। त्यही कारणले गर्दाखेरि बरु राष्ट्रसभालाई पूर्ण समानुपातिक बनाऊ, तलबाट चाहिँ प्रत्यक्ष बरु 265वटा सिटै तोकेर त्यहाँबाट चुनाव लडौँ होइन। त्यो गरेपछि मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो हिसाबमा गऱ्यो भने चाहिँ कसै न कसैको बहुमत आउँछ। एउटै पार्टीले या एउटा आइडियाले 5 वर्ष त चलाउन पाउनुपर्ने अवस्था आउनु पऱ्यो नि त।
What about यो फेडरलिजम, यो सङ्घीयताको?
हो, म फेडरलिजमको कुरामा आउँदैछु। फेडरलिजममा मेरो फरक धारणा छ। फेडरलिजम चाहिँ नेपालको यावत समस्याहरू थिए ऐतिहासिक कालदेखि, सामाजिक चाहिँ विभेद थियो होइन, धेरै चाहिँ पिछडिएका जातिहरू थिए, वर्गहरू थिए। सो उहाँहरूको एसपिरेसन पुरा गर्नलाई लिएर आइएको कन्सेप्ट हो फेडरलिजम। त्यो फेडरलिजमबाट हामी पछाडि हट्ने हो भने देश फेरि अर्को 15 वर्षको भड्खालोमा पर्छ। हामी त्यो द्वन्द्व सहने अवस्थामा छैनौँ। समस्या अहिले कहाँ छ भन्दाखेरि नेपाल सङ्घीय नेपाल के अरे सङ्घीय गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री केपी ओली जब संविधान लागू भयो नि होइन, देउवा केही समय हुनुहुन्थ्यो तर त्यसपछि भएको निर्वाचनपछिको पहिलो प्रधानमन्त्री केपी ओली चाहिँ उहाँले सङ्घीयताको मर्म बुझ्नै भएन क्या। उहाँको विचारमा सङ्घीयता भनेको के हो भन्दाखेरि उहाँले भन्नुभयो नि त, सङ्घीयता भनेको नेपालको के अरे सङ्घीय सरकारको प्रशासनिक इकाइ हो भन्नुभयो। सङ्घीयताको मर्म त्यो होइन। सङ्घको त आफ्नै कानुन हुन्छ होइन, के हदसम्म तपाईँको चाहिँ नि नेसनल सिक्युरिटीलाई ब्रिच नगर्ने गरी, नेसनल इन्ट्रेस्टलाई ब्रिच नगर्ने गरी उसको आफ्नै कानुन हुन्छ, आफ्नै प्रहरी हुन्छ, उसले आफ्नो रिसोर्स प्रयोग गर्न पाउँछ। रिसोर्स प्रयोग गरेपछि उसले गर्ने धेरै काम हुन्छ होइन। तपाईँको गुजरातले इन्भेस्टर खोज्न पाउँछ क्या आफूलाई बाहिरबाट।
तपाईँले सचिनले भने जस्तो खालको सङ्घीयता नेपालमा खोइ त भएको आजसम्म प्रहरी समेत भर्ना गर्न पाएको छैन।
हो, म त्यहीँ आउँदैछु है। हो, त्यही म आउँदैछु। हो, त्यो कारणले गर्दाखेरि समस्या सङ्घीयताको कन्सेप्टमा होइन नि त, हाम्रो इम्प्लिमेन्टेसनमा हो नि त। जब तपाईँको इम्प्लिमेन्टेसनमा समस्या छ भने त समाधान पनि इम्प्लिमेन्टेसनमा खोज्नु पऱ्यो नि त होइन। तपाईँको चाहिँ अम्ला अलिकति काट्यो भनेर अम्लै काटेर पुरै निकालेर फालिदिने त होइन होइन, हामीले त्यसलाई घाउ मलमपट्टि गर्ने हो। त्यही कारणले गर्दा हामी कहाँ फर्किनुपर्छ भन्दाखेरि सङ्घीयतालाई प्रभावकारी कसरी बनाउन सकिन्छ, हामी त्यहाँ फर्किनुपर्छ कि। तपाईँ कानुन नबनाउने, त्यसको मर्म नबुझ्ने, त्यसको कन्सेप्टै नबुझ्ने होइन, सङ्घीय प्रहरी बनाउनु दिएको छैन माथिबाट भनेपछि समस्या चाहिँ सिंहदरबारको हो कि विराटनगरको हो? समस्या सिंहदरबारको हो कि हेटौडाको हो?
तर सङ्घीयताको पक्षधर भनिने माओवादी पार्टी, इभन नेपाली कङ्ग्रेस होइन, धेरै पटक सत्तामा गए। एमालेको त ल केपी ओलीको संहिताप्रति सुरुदेखि नै अलिकति नकारात्मक सोचाइ थियो, तर कङ्ग्रेस, माओवादी लगायत उपेन्द्र यादवहरूको एउटा एलायन्स हुँदाखेरि पनि किन यो सङ्घहरूलाई त कहिले पनि प्रदेशहरूलाई अधिकार दिने काम हुन सकेन?
त्यो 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 नितान्त कमजोरी हो। त्यो काङ्ग्रेस भनेर मैले डिफेन्ड गर्नुपर्ने कारणै छैन नि। यो उहाँहरूको समस्या हो, यो नेताहरूले नबुझेको हो, नचाहेको या हतार नगरेको हो, या अर्जेन्सी नबुझेको हो होइन। किनभने जनतामा चाहिँ सङ्घीयताप्रति यति धेरै वितृष्णा आउँदै गर्दा होइन, एउटा गलत भाष्य चाहिँ सङ्घीयताले गर्दै देश डुब्यायो भन्ने खालको कन्सेप्ट जुन बनाइरहेको छ, यो गर्दै गर्दा हामी सङ्घीयताबाट ब्याक हुने ठाउँ छ अहिले। एकचोटि कल्पना गरौँ त, मधेस आन्दोलन हामीले खेपेर आएको होइन,
अहिले पनि तपाईँको पूर्वतिर कोशी प्रदेश र यो किराँत के नाम राख्ने ठाउँमा अझै पनि त्यहाँ ठुलो इलाम 2 को इलेक्सन त देखिहाल्यो, त्यहाँ पहिचानवादीहरूको।
छ, बिल्कुल छ नि, छ। मुढाले त्यत्रो भोट लिएर आयो होइन। र हामीले के बुझ्नुपर्छ भने आज पनि म कति साथीहरूले भनेर सुन्छु, नेपाली कङ्ग्रेस चाहिँ माओवादीको एजेन्डामा गयो। अरे बाबा, हामी हुर्किँदै गरेको नेपाल कस्तो थियो? नेपाली कङ्ग्रेस माओवादीको एजेन्डा पछाडि गएको हो। माओवादीले सङ्घीय के हो के भन्छ संसदीय व्यवस्था मान्थ्यो?
माओवादीले त्यो बेला बोलेको मलाई याद छ, संसद भनेको चाहिँ यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर उहाँहरूले प्रेस दिनुहुन्थ्यो।
माओवादीले कुकुरको मासु, बिल्कुल सोच्नुहोस् त, संसदीय व्यवस्था त ल मान्छेलाई ठिकै छ, धेरैलाई विमति होला त्यसलाई मैले माने होइन। बहुलवाद भन्ने कुरा माओवादीले मान्थ्यो? अहिले चाहिँ मलाई खुसी के लाग्छ भने कहाँनिर भने कम्युनिस्ट साथीहरूले पनि we agree to disagree भन्नुहुन्छ कि, त्यहाँ मलाई गर्व लाग्छ कि त्यो बहुलवाद भनेको के हो? त्यो we agree to disagree भन्न पाउने विचार होइन। तपाईँ पनि सही हुन सक्नुहुन्छ, म पनि सही हुन सक्छु,
कम्युनिजममा त आफ्नो विचारभन्दा फरक विचारको त त्यहाँ अस्तित्व नै रहँदैन नि।
अस्तित्व नै रहँदैन होइन। माओवादीलाई हामीले धेरै हदसम्म, जस्तै त्यो बेला गिर्जाबाबुले भन्नुहुन्थ्यो अरे क्या कृष्ण सिटौलालाई, the Maoist have to be arrested in the prison of democracy भन्नुहुन्थ्यो अरे क्या।
माओवादीलाई लोकतन्त्रको चाहिँ हामीले चाहिँ जेलमा थुन्नुपर्छ भन्नुहुन्थ्यो अरे होइन। सो त्यहाँबाट हुँदै गइसकेपछि हामी धेरै चाहिँ समस्या चाहिँ बेहोर्दै झेल्दै समाधान गर्दै हामी यहाँसम्म आइपुग्यो होइन र। सङ्घीयता हामी संविधान निर्माणको प्रक्रिया हामी सम्झौँ न एकचोटि। संविधान बनिसकेपछि नेपाल कति दिन ठप्प थियो। अब बल्ल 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 मत्थर भएको यो अवस्थालाई फेरि सङ्घीयता चलाएर फेरि 15 वर्ष पछाडि लाने, 15 वर्ष देशमा अर्को द्वन्द्व भोग्ने अवस्थामा हामी छौँ।
सचिनले जुन अहिले भर्खरै तपाईँले कुरा राख्नुभयो नि, यही अवस्था, यही सिस्टम, अहिलेकै यही प्रणाली, तपाईँलाई अझै विश्वास छ कि नेपालले प्रोग्रेस गर्न सक्छ? सक्षम मान्छे, सही मान्छे, राइट पोजिसनमा राइट मान्छे भयो भने?
बिल्कुल, मैले भने हाम्रो निर्वाचन प्रणाली चाहिँ हामीले परिवर्तन गर्नैपर्छ। त्यसमा मलाई के आग्रह छ भने एमालेको साथीहरूले पनि यो कुरा बुझ्नुहुन्छ भन्ने आग्रह छ। किन भन्दाखेरि जहिले पनि एउटा 30 सिटे पार्टीले कहिले यता कहिले उता कहिले यता उता गरेर चाहिँ यो त मजाक बनाइरहेछ नि त होइन। र यो कस्तो भइरहेछ भन्दाखेरि तपाईँको कुनै एउटा पनि एउटा पार्टी जब निर्वाचित भएर संसदभित्र छिर्छ, उसले त प्रमिस गरेको हुन्छ नि जनतासँग, हाम्रो पो घोषणापत्र चाहिँ कागजको खोस्टो हो त। अथवा घोषणापत्रमा त के हुन्छ? बीजेपीको घोषणापत्र हेरौँ न, उसको राजनीतिक विचारसँग म चाहिँ सहमत हुँला नहुला त्यो फरक कुरा भयो, तर उसले भनेको कुरा चाहिँ म धारा 370 हटाउँछु भनेको थियो, हटायो। ऊ आफ्नो विधानसँग चाहिँ आफ्नो आफ्नो इलेक्सन मेनिफेस्टोसँग चाहिँ ऊ अनेस्ट थियो, इमान्दार थियो, उसले गर्यो होइन। त्रिपल तलाक हटायो होइन। उसले बहुमत ल्याउने हो भने सम्भवतः चाहिँ युनिफर्म सिभिल कोड पनि लागू गर्ला। मान्छेलाई विश्वास छ कि त्यो पार्टीले चाहिँ आफ्नो विचार इम्प्लिमेन्ट गर्छ भन्ने छ। तर नेपाली कङ्ग्रेस, एमाले र माओवादीले पनि त आफ्नो घोषणापत्र त लिएर जान्छ नि त चुनावमा। प्रचण्डको कस्तो घोषणापत्र हो त्यो? आलु जस्तो तरकारी हुन्छ नि, काउलीसँग पनि मिल्ने, मटरसँग पनि मिल्ने। त्यही प्रचण्डको घोषणापत्र र नेपाली कङ्ग्रेसको घोषणापत्र त फरक छ नि त। नेपाली कङ्ग्रेस र प्रचण्डको सरकार बन्दै गर्दाखेरि मिनिमम कमन प्रोग्राम केही हुनै नपर्ने होइन, केही कुरा गर्नै नपर्ने, फेरि त्यही प्रचण्ड आएर ओलीसँग मिल्दिने, उहाँहरूको पनि सरकार बनिहाल्ने। भनेपछि तपाईँले चुनावको बेला गरेको प्रमिस खै त? तपाईँले बहुमत पाउँदाखेरि मैले अघि आइडिया अफ नेपाल भने नि, तपाईँले पूर्ण बहुमत सपोज पाउनुभयो अरे, तपाईँ कस्तो देश बनाउनुहुन्छ भनेर तपाईँले प्रमिस गरेको हो नि त त्यो मेनिफेस्टोमा, त्यो कहाँ जान्छ? हो, हामीले फर्केर आउनुपर्ने कुरा के छ भन्दाखेरि जति पनि हाम्रो फ्रस्ट्रेसन छ यसको जड चाहिँ त्यहाँनिर आएर जोडिन्छ कि।
नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूमै फ्रस्ट्रेसन छ। हामी नेपाली काङ्ग्रेस जन्मजात हामी रुखमा भोट हाल्ने मान्छे, हामीलाई नेताले गएर अहिले हँस्या हतौडामा भोट हाल भनेर म भोट हाल्छु, बरु म भोट बरु घन्टीमा भोट हाल्छु, बरु म अन्त कतै भोट हाल्छु भन्छन्।
हो,
तपाईँ कसरी एड्रेस गर्नुहुन्छ यो कुरालाई?
अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने अहिले मैले जुन पहिले चाहिँ नेपाली काङ्ग्रेस कार्यकर्ताप्रति चाहिँ एउटा कस्तो भने हाम्रो पार्टीबाट हुँदैन कि भन्ने खालको कन्फ्युजन देखाएको थिएँ। र कति साथीहरूले त अब भनौँ न एक तरिकाले मौन समर्थन यो नयाँ दलहरूलाई दिएको पनि मैले देखाएको थिएँ, त्यो छ पनि भित्र होइन। तर अब उहाँहरूले पनि अहिले के बुझ्नुभयो भने त्यो बाटो गलत रहेछ। किन? किनभने जुन पार्टीलाई जुन एउटा पपुलिस्ट फोर्सले हिजोको दिनमा चाहिँ प्रमिस गरेर आएको थियो कि हामी चाहिँ प्रजातान्त्रिक दल हौँ होइन, उसको उपसभापति चाहिँ उसलाई गाली गर्ने बित्तिकै ट्विटरमा ब्लक गर्दै बस्छ होइन, उसको चाहिँ सभापतिलाई प्रश्न उठ्ने बित्तिकै प्रश्न उठाउने प्रति ट्विटरमा ग्याङ बनाएर प्रहार गर्छ होइन। भनेपछि त्यस्तो पार्टी या त्यस्तो आइडिया कहिले लोकतान्त्रिक हुनै सक्दैन। र नेपाली काङ्ग्रेसको साथीहरूले धेरै कुरा यो हिसाबमा पनि धेरै अहिले चाहिँ बुझ्नुभएको छ। त्यही भएर म भनिहालेँ इलाममा हाम्रो भोट घटेन नि।
हजुर। जनताको मुड छ नि, जनताको मुड सबै सारा नेपालकै त भन्न सकिँदैन, तर अलिकति सचेत मान्छेहरूले जुन आवाजहरू उठाइरहेको हुन्छ, अब सामान्यतया सोसल मिडियाहरू हेर्दाखेरि अथवा गएको केही निर्वाचनहरू इलाम दुईलाई छोडेर हेर्ने हो भने उपनिर्वाचनका रिजल्टहरू हेर्दाखेरि पनि यो ठुला भनिएका पार्टीहरूप्रति आशा अलिकति बिस्तारै मर्दै गएको र केही परिवर्तन खोजेको, त्यो परिवर्तन भनेको हामी हौँ भनेर रवि लामिछानेको पार्टी आयो, परिवर्तन भनेको हामी हौँ भनेर एकातिर रेशम चौधरीको पार्टी आयो, परिवर्तन भनेको हामी हौँ भनेर एकातिर सीके राउतहरूको पार्टीहरू आए। तर कलेक्टिभली यो सबैलाई हेर्दाखेरि यो ठुला पार्टीहरूमा कहीँ न कहीँ केही प्रब्लम छ, त्यसैले गर्दा नयाँ चिज चाहिरहेको छ। अब मिसन 84 भनिँदैछ, अब फेरि यतातिर बालेन शाहको अब पार्टी आउँदैछ, त्यो पार्टीले सबैलाई ध्वस्त बनाउँछ। अब यो घन्टीहरू पनि पुरानोमा गइसके, यिनीहरूको पनि खैरियत छैन अब भन्ने पनि एउटा गाईगुई सुनिन्छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो कुरा कस्तो भन्दाखेरि पहिलो कुरा त ब्लेम लिनैपर्छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसले राम्रो काम गरिदिएको भए या जनअपेक्षामाझ जनअपेक्षालाई बुझेर काम गरिदिएको भए अवस्था फरक रहन्थ्यो होइन। यसमा किनभने ब्लेम नलिनु कुरा छैन। हामीले कति कुरा राम्रो गऱ्यौँ, कति कुरा गल्ती गऱ्यौँ होइन। हाम्रो नीति ठिक थियो, त्यसलाई इम्प्लिमेन्ट राम्ररी गर्न सकेनौँ। हाम्रो आइडियोलोजी अहिले पनि संसारमै हेर्नुभयो भने सबैभन्दा चाहिँ रेलेभेन्ट आइडियोलोजी हाम्रै आइडियोलोजी हो। लिबरल डेमोक्रेसी अहिले काहीँ काहीँ तपाईँ थ्रेटमा भएको देख्न सक्नुहुन्छ, तर लगभग संसारमा चलेको त यही व्यवस्था नै छ। हाम्रो आर्थिक विचार पनि यो पुँजीवादलाई गाली गर्ने, पुँजीवादीलाई गाली गर्ने देशहरू पनि अन्तिममा गएर ए व्यापार त गर्नुपर्दो रहेछ होइन। सो त्यो अवस्थामा हामी आइसक्यौँ। अब फ्रस्ट्रेसन भनेको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति कुरा जायज पनि छ। मैले अघि तपाईँलाई भनेँ, सरकारसँग जहाँ ठोकिन्छ त्यो ठाउँको काम चाहिँ एफिसियन्ट बनाउँदै लानुपर्छ। त्यसपछि जनतालाई के लाग्छ भने ओके मेरो देशमा पनि प्रयास भइरहेको छ जस्तो लाग्छ। कति ठाउँमा चाहिँ यो नेताहरू जुन जति स्ट्याग्नेन्ट भएर चाहिँ बस्दिनु भयो, यो हरेक पार्टीको पुरानो पार्टीको नेताहरू, त्यसले गर्दा कस्तो भने उहाँहरूको काम बारम्बार देखेको हुँदाखेरि जनतालाई भरोसै नभएर हो। तपाईँलाई म के भन्छु भने यही चाहिँ 79 सालको चुनावमा नेपाली कङ्ग्रेसले जसरी चाहिँ गगन थापालाई आधिकारिक रूपमै प्रधानमन्त्रीको फेस भनेर लिएर गएको भए न रवि आउँथे होइन, न कवि न छवि कोही पनि आउँदैन थियो। जनतामा चेन्जको एउटा डिजायर त थियो नि त। त्यही कारणले गर्दा त काठमाडौँ 4मा चाहिँ अत्याधिक मतले जिते नि त गगन थापाले। हरेक वडा जिते क्या योपालि। पहिले पहिले कस्तो हुन्थ्यो भने धेरै मत लिएर आउँदै गर्दाखेरि पनि कतिवटा वडा हामी हार्थ्यौँ, तर योपालि काठमाडौँ 4को हरेक वडा गगन थापाले जिते।
जनतामा फ्रस्ट्रेसन त्यही भएर पनि भयो कि त गगन थापालाई आउन नदिने होइन, नयाँ अनुहार खोजिरहेछ उसलाई अगाडि आउन नदिने जोबाट आशा गरिरहेको थियो।
बस हो हो, म सकिहाल्छु है यो कुरा। हो
किनभने मलाई याद छ आजभन्दा 8-10 वर्ष अगाडि नेपाली राजनीतिको एउटा सेलिब्रेटी, अहिले पनि हो सेलिब्रेटेड लिडर हो गगन थापा, तर अहिले उहाँको जुन पपुलारिटीलाई एक प्रकारले भन्यो भने प्रायोजित रूपमा साँगुरिएको जस्तो बनाइने प्रयास हुँदैछ, देखाइँदैछ।
हो हो हो।
तर एउटा टाइम थियो त्यहाँ के काङ्ग्रेस के कम्युनिस्ट के फलानु के ढिस्कानु सबैले गगन थापा जस्तो लिडर चाहिन्छ, गगन थापा जस्तो चाहिँ प्राइम मिनिस्टर चाहिन्छ भन्थे, तर आउन दिएको खोइ त पार्टीले?
हो, अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको महामन्त्री त भइसक्यो। महामन्त्री भनेको नम्बर 2 पोजिसन हो। तपाईँलाई पनि थाहा छ,
तै पनि काम गर्न आफूले भनेअनुसारले गर्न सक्नु भएको छैन।
तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। फेरि महामन्त्री भनेको त एउटा ठुलो चाहिँ
अहिले पनि हेर्नु न, भातृ संस्थाहरूको काम गराइहरू हेरौँ होइन, त्यहाँ भएका नियुक्तिहरू भनौँ, अधिवेशन जुन हुनुपर्ने, हाम्रै यहीँ अमेरिकामा नेपाली कङ्ग्रेसहरूको एउटा यो नेपाल जनसम्पर्क समिति भन्ने छ, 10 वर्ष भयो अहिलेसम्म एउटा अधिवेशनै भएको छैन। जब जब नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ उहाँहरू 5-7 जना बस्नुहुन्छ, आफआफै महासमिति सदस्य बनाउनुहुन्छ। 5 लाख मान्छे आइसके यहाँ नेपाली कङ्ग्रेसमा डेमोक्रेटिक आस्था राख्ने कति मान्छे हुनुभयो होला, को कहाँ हुनुहुन्छ कसैलाई मतलबै छैन। यहाँ नेताको कलको भरमा, आशीर्वादको भरमा चलिरहेको हुन्छ यहाँको समितिहरू। अनि यसरी पार्टी कसरी ग्रो गर्छ?
हो। अब यसमा तपाईँले अघि भनेको हिसाबले हाम्रो विधान बनाउने कुरामादेखि लिएर धेरै कुरामा सभापति मोडल जुन छ हाम्रो, सभापतिले नचाहिन्जेलसम्म चाहिँ नहुँदो रहेछ कि। अहिले पनि तपाईँको चाहिँ केन्द्रीय कमिटीमा बहुमत त 82% त देउवा दाईको हातमा छ। र देउवा दाई हाम्रो विचारमा अलरेडी आउटडेटेड नेता हो, यसमा त कुनै हुने छैन। किनभने उहाँले मलाई लाग्छ जब संविधान बनेको थियो, संविधान बनेकै अवस्थामा उहाँ चाहिँ केपी ओली, प्रचण्ड लगायतको उहाँको पुस्ताले नै चाहिँ राजीनामा दिनुपर्थ्यो कि त्यो बेला।
किन नेपाली राजनीतिमा यसरी यो ग्रेसफुल एक्जिटको ट्रेन्ड किन नभयो होला?
नभएको त्यो नभएको किन हो भन्दाखेरि सकेन।
यो संस्कारै बसाउन सकिएन कि?
किन भन्दाखेरि सुरुमै बीपी कोइराला जब बाँच्दै हुनुहुन्थ्यो उहाँ जतिको टावरिङ फिगरै भएन, आन्दोलन हाँक्नुपर्ने थियो, आन्दोलन हाँक्ने बेलामा यस्तो कुरामा ध्यान दिन सकिएन। गिरिजाबाबु फेरि हुनुहुन्थ्यो, उहाँले अरू समस्याहरूसँग जुझ्नु पऱ्यो, उहाँ बाचुन्जेलै सभापति हुनुहुन्थ्यो होइन। कसैले पनि त्यो एक्जिटको कन्सेप्टै ल्याएन। र कहिलेकाहीँ के हुँदो रहेछ भने तलको नेताहरूले तपाईँले छोड्नुभयो भने हामी त सकिहाल्छ नि भनेर जबरजस्ती टिकाउँदो पनि रहेछन् क्या,
आफ्नो स्वार्थको लागि पनि त्यहाँ काम गर्दो रहेछ कि?
गर्दैछन्। अब मैले अघिको कुरामा आएँ फेरि देउवा दाई, अब यहाँ भनौँ न हाम्रो पहिलो पुस्ताको नेताहरू चाहिँ उहाँहरू इरिलेभेन्ट भएको उहाँहरूलाई थाहै छैन कि होइन। आजको दुनियाँ कस्तो छ, यो ह्युमन हिस्ट्रीको पहिलो जेनेरेसन हो सुरेश दाई, जब हामीलाई अर्को पुस्ता कस्तो देखिन्छ आइडिया छैन क्या। एआईको कुरा छ, एआईले ल्याउने इकोनोमिक चाहिँ यो डिस्ट्रप्सनको कुरा छ, कस्तो कस्तो समाज हुन्छ 2030मा भनेर साइन्टिस्टहरूलाई थाहा छैन अहिले होइन। कस्तो कस्तो खालको चाहिँ नि तपाईँको अहिले अब टेस्ला अप्टिमस भन्ने एउटा रोबोट आइरहेछ, त्यसले तपाईँको खाना पकाइदिन्छ, घरमा काम गरिदिन्छ, तपाईँको सबै काम गरिदिन्छ, फ्याक्ट्रीको काम गरिदिन्छ, सबै कुरा गरिदिन्छ होइन।
अमेरिकामा तपाईँ यहाँ यो जुन हामी जुन डिएफडब्लुमा छौँ, यहाँ त धेरै यस्तो वेयर हाउसहरू छ कि फ्याक्ट्रीहरू छ होइन। म आफै पनि टेस्लामा केही समय काम पनि गरेको थिएँ होइन, त्यहाँ म वेयर हाउसहरूमा पनि गएको छु, देखेको छु।
अधिकांश अहिले त्यहाँ ह्युमनहरू नै त्यहाँबाट हटिसक्यो कि सबै रोबोटहरूले काम गर्छ।
बिल्कुल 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 बिल्कुल। अब सेल्फ ड्राइभिङ कार्सहरू अर्को चाहिँ आइरहेछ होइन, त्यो ढिलो चाँडो त हाम्रोतिर पनि पुगिहाल्छ। तपाईँको ड्रोन ट्याक्सिजहरूको कन्सेप्ट अहिले इन्डिगो एयरले चाहिँ I think 2027मा लन्च गर्ने गरी ड्रोन ट्याक्सिजहरूको कन्सेप्ट ल्याइरहेको छ। भनेपछि अहिलेको पोलिटिक्सलाई गभर्न गर्न या अहिलेको पोलिटिक्स बुझ्नलाई चाहिँ माफ गर्नुहोला, उहाँहरूको पुस्ता त्यसमा चाहिँ धेरै अगाडि इरिलेभेन्ट भइसक्यो। उहाँहरूले त्यो कुरा बुझ्नु भएन र उहाँहरूको आसेपासे जो छन् वरिपरि उहाँहरूले पनि बुझाउन इन्ट्रेस्ट दिनु भएन। किन भन्दाखेरि उहाँहरूलाई आफ्नो अस्तित्व चाहिँ धेरै मान्छेलाई देवादाई गएको दिन धेरैको राजनीति सकिन्छ, किनभने उहाँहरू चाहिँ देवादाईको वरिपरि डिपेन्डेन्ट भएर बस्नुभएको छ।
त्यसैमा डिपेन्डेन्ट भएर बस्नु भएको छ। हजुर।
त्यही कारणले गर्दाखेरि पनि चाहिँ समस्या त्यहाँनिर छ।
समयको एउटा कालखण्डमा कुनै एउटा नेताले आफ्नो भूमिका राम्रो निर्वाह गर्यो होला है, चाहे त्यो पञ्चायतकालमा भयो, शासन व्यवस्था परिवर्तनका लागि होस् अथवा राजतन्त्रकै परिवर्तनको लागि, गणतन्त्र ल्याउनका लागि, तर सधैँभरि त्यही एउटा मान्छे मात्रै रहिरहन्छ भन्ने हुँदैन।
हुँदैन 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 हुँदैन, बिल्कुल।
त्यो कुरा चाहिँ नेताहरूले पनि बुझ्नुपर्ने कुरा हो। खैर, राजनीतिको अलिक धेरै गहन गह्रौँको कुरा गऱ्यो, अलिकति लाइट कुरा गर्दै अब हामी अलमोस्ट अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ पडकास्टको। मलाई लाग्छ हाम्रो पल्लवजी त्यहाँ बसिरहनु भएको छ, फर्स्ट टाइम होला हामीले यसरी पोलिटिक्सको कुरा गरेको होइन। यो हाम्रो नमस्ते युएसएमा यो 15 16 कति एपिसोड भइसक्यो, अहिलेसम्म हामीले पोलिटिक्सको कुरा गरेका थिएनौँ। पोलिटिक्समा पनि एकदमै यङ, भोलि एकदम सम्भावना भएको मान्छे भएको भएर let's talk politics, युवाहरूले पनि let's get involve in politics भनेर नै हामीले अगाडि बढायो। अलिकति सचिन तिमिल्सिनालाई चिन्नेहरूले त चिन्नुहुन्छ, नचिन्नेहरूलाई चिनाउँदा तपाईँ नेपाली कङ्ग्रेसको कुन तह तब्कामा बसेर काम गरिरहनु भएको छ र तपाईँ कहाँसम्म जाने लक्ष्यमा हुनुहुन्छ?
हजुर। अब अहिले त म एउटा युथ कङ्ग्रेस नेपालको कोअर्डिनेटर छु अहिलेसम्म। अब नेपाली कङ्ग्रेसको एउटा चाहिँ कार्यकर्ता, म पहिले 5 थरको आमन्त्रित जिल्ला सदस्य थिएँ, अहिले चाहिँ म छैन, म छोडेर काठमाडौँ आएको छु।
हजुर।
अहिले मैले मेरो क्षेत्र परिवर्तन गरेको छु। र बाँकी चाहिँ अब नेपाली कङ्ग्रेससँगै काम गर्छु। अस्ति पोलिसी ह्याकाथन लगायतको यस्तो क्रिएटिभ प्रोग्रामहरू नेपाली कङ्ग्रेससँग कसरी इन्जेक्ट गर्ने र विशेष गरी डेमोक्रेसीलाई चाहिँ कसरी चाहिँ अझै भाइब्रेन्ट बनाउन सकिन्छ भनेर म काम गर्छु। र युथ कङ्ग्रेसबाट पनि हामी त्यही नै गर्छौँ। नेपाली कङ्ग्रेसलाई अझै कसरी फङ्सनिङ बनाउन सकिन्छ, अझै कसरी इन्क्लुजिभ बनाउन सकिन्छ, यी यावत कुरामा म काम गर्छु। र पोलिटिक्स बाहेक अब क्रिकेट कमेन्ट्री गर्छु कहिलेकाहीँ। अनि अलिअलि पढाउँछु।
तपाईँको एजुकेसनल ब्याकग्राउन्ड चाहिँ
मैले masters in conflict peace and development studies गरेँ हो टियुबाट।
कहाँबाट गर्नुभयो? टियुबाट। हजुर
मैले लिडरसिप अर्गनाइजिङ एन्ड एक्सन चाहिँ हार्वर्ड केनेडी स्कुलबाट गरेँ हो।
हजुर। अब आगामी दिनमा कहाँसम्म जाने लक्ष्य छ त? पोलिटिक्समै लाग्छु भन्नुभएको छ।
हजुर, अब पोलिटिक्समा लागेपछि स्वाभाविक रूपमा एउटा बाटो यही नै हुन्छ कि मान्छेले पोलिसी मेकर बन्छ होइन, कि त स्थानीय तहको चाहिँ अब प्रमुख बन्छ, कुनै स्थानीय सरकारको प्रमुख बन्छ। अब अहिलेलाई म हेर्दैछु, मलाई पोलिसीमा खुब इन्ट्रेस्ट छ, मलाई पोलिसी मेकर बन्न रहर छ, संसद बन्ने इच्छा कसलाई नहोला राजनीति गर्ने मान्छेलाई होइन। त्यही बाटोबाट म अगाडि बढ्न चाहन्छु अहिलेलाई। अब लङ टर्म त्यसरी प्लानिङ अहिलेसम्म गरेको छैन भनौँ न।
नेपाली कङ्ग्रेसमै त त्यो सम्भावना अहिले तत्कालको लागि निकै गाह्रो देखिन्छ।
होइन, त्यसमा लड्नुपर्छ हेर्नु सुरेश दाई, मैले भनेको नलडिकन जस्तै
हजुर। भोलि कुनै सर्टकट आयो भने तपाईँ सर्टकट मार्ने सोच्नुहुन्छ कि?
होइन, म किनभने मेरो आइडिया अफ नेपाल मिल्ने ठाउँमा पो म बस्छु त।
हजुर।
म व्यक्ति बन्दै गर्दा अन्तिममा गएर ल मान्नु सांसद, ल सरी सांसदकै कुरा गरौँ, यो देशमा 62 63 पछि कतिजना सांसद भए,
कति भए कति भए।
कति भए कति भए होइन। सांसद हुनु कसैको लागि ठुलो कुरा होला, तर आफ्नो भ्रम नै मारेर होइन, आफूले हिजो त्यही कुराको विश्वास गर्दिनँ भनेर पछि त्यही कुरामा चाहिँ नि हाम फालेर आफ्नो विचार विपरीत गएर कुनै एउटा पपुलिस्ट फोर्सलाई अँगालेर, त्यो अटल बिहारी वाजपेयीले भन्थ्यो नि पहिले, ऐसे सत्ताको मैं चिम्टे से भी छुना नहीं चाहूँगा भन्थे नि, त्यस्तो संसद पद मलाई चिम्टाले पनि छुन मन छैन होइन। तर नेपाली कङ्ग्रेसभित्रै मलाई के विश्वास छ भने जस्तै देश बनाउने कसैले इच्छा आकाङ्क्षा राखेको छ भने चुनौती ठुलो हुन्छ, धेरैले हुन सक्दैन भन्छन् र नेपाली कङ्ग्रेसभित्रै त्यो अवस्था सिर्जना गर्नुपर्छ।
हजुर।
के भयो त एउटा सचिन तिमिल्सिना गएर अरू कोहीलाई मैले ठाउँ दिन सकेँ भने त्यो पनि त मेरो विजय चाहिँ मेरो भिक्ट्री हो नि त। प्रदीप गिरी नभएको भएसम्म त गगन थापा पनि बन्दैन थियो होला, नरहरि आचार्य नबनेको भए गगन थापा पनि बन्दैन थियो होला। नरहरि आचार्य आफू कहिले महामन्त्री बन्न सकेनन् नि, तर उनले चाहिँ त्यो इन्जेक्ट गरेको एउटा आइडियाले पार्टीको विचार त लियो लियो, तर उनकै शिष्य चाहिँ पछि गएर उनी बन्न नसकेको महामन्त्री बने नि, होइन? कहिलेकाहीँ त्यो हिसाबले पनि सोच्नु पर्दो रहेछ।
पक्कै पनि विथ अ पोजिटिभ नोट होइन, यो कालो बादलभित्र चाँदीको घेरा भने जस्तो।
बिल्कुल बिल्कुल।
हामीले क्रिकेट अस्ति नेपालको क्रिकेट हेर्न भनेर गइरहँदा संसारभरिबाट आइरहनु भएको थियो नि त।
हजुर
मैले मनमा नै के प्रे गरिरहेको थिएँ नि, मेरो साथीहरू पनि क्यालिफोर्नियाबाट आइरहेको छ, एटलिस्ट यार पानी त नपर्दियोस् आज यार, बिचरा यार कहाँदेखि मान्छे आइरहेको छ, गेम क्यान्सल भयो भने त लास्टमा मजा हुन्छ नि भने जस्तै त्यो बादलको घेरोको वरिपरि चाँदीको घेरा जस्तो गएर त्यो सन आइरहेको थियो क्या।
बिल्कुल बिल्कुल बिल्कुल। हो
अनि मलाई यस्तो खुसी लाग्यो, आशाको किरण।
हो
पछि गएर 12 12:30 बजीतिर त यस्तो गर्मी भयो, यस्तो घाम लाग्यो होइन।
हो
त्यस्तै नेपाली पोलिटिक्समा पनि त्यस्तै घाम लाग्योस्, सचिन तिमिल्सेनाहरूले भोलि देशलाई लिड गरेको, देशमा सुशासन ल्याएको हामीले हेर्न पाऊँ। यो भनिरहँदाखेरि बेला बखतमा तपाईँको फेसबुकमा, ट्विटरमा तपाईँ गिटार सितार लिएर गीत सित पनि बजाइरहनु भएको हुन्छ।
हजुर हो।
सिङ्गर पनि हो तपाईँ?
सिङ्गर त भन्दिनँ म आफूलाई, तर मलाई मजा लाग्छ, रमाइलो लाग्छ।
हो, आज एउटा गीत सुनाइदिने हो हाम्रो ऋषि धमला सेगमेन्टमा।
हजुर। होइन, गीत त अब नगाउँ होला अहिले त।
हो,
गीत चाहिँ म एकदमै त्यो क्लोज सर्कलमा मात्र। अब
के रेकर्ड पनि गर्नुभएको छ कि जस्ट रहरको लागि मात्रै?
गीत दुई तिनवटा रेकर्ड गरेको छु। एउटा गीत चाहिँ मेरो प्रविशा अधिकारीसँग छ, मेरो दिदी हो।
ए, प्रविशासँग मैले हिजो मात्रै भेटेको थिएँ, उनीहरू दुईजना हस्बेन्ड वाइफ आएको, म्याच हेर्न आएको थिएँ, भेट भयो?
हजुर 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 हो, भयो भयो भयो, अस्तिको दिन पनि भयो, हिजो पनि भयो, रमाइलो भयो।
ए अलराइट,
गीत चाहिँ मलाई के लाग्छ भन्दाखेरि कुनै पनि नेता या राजनीतिज्ञ चाहिँ साहित्यसँग नजोडिने हो भने
डेफिनेटली
मलाई लाग्छ त्यो एउटा क्रिएटिभ एङ्गल खुल्दैन जस्तो लाग्छ क्या, जोडिनै पर्छ।
कहीँ न कहीँ कला साहित्यको त्यो भावना नभएको मान्छे नेता बनेर त्यसले वास्तवमा किन हरेक एस्पेक्टलाई हेर्नु पऱ्यो नि त देश विकासको होइन?
हजुर हो, बिल्कुल बिल्कुल। अब बीबीकै हेर्नु न, जसलाई म चाहिँ नि मेरो आदर्श मान्छु, अब उहाँ त्यो बेला चाहिँ राजनीति बाहेक पनि उहाँको कृतिहरू अझै नै अमर छन् होइन।
हो नि।
त्यही कारणले
म दुईवटा नाम लिन्छु, यो डिलेमा भन्ने, म अरूहरूलाई यो सेगमेन्ट खेलाउने गर्छु, तपाईँलाई नि सानो गरिहाल्छु है त। प्रदीप गिरी र नरहरि आचार्य, नेपाली कङ्ग्रेसमा उहाँहरू दुईजनाको एउटा टावरिङ पर्सनालिटी छ, एकजना स्वर्गीय भइसक्नुभयो होइन। छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ तपाईँ?
म नरहरि आचार्य छान्छु।
किन?
प्रदीप गिरी म विद्वान हो होइन, तर he's not somebody I looked up to, किनभने मलाई डुवरहरू मनपर्छ होइन।
okay, तपाईँको हजुर
उहाँ फिलोसफर हो। अब तपाईँले फिलोसफर को रोज्ने भने म प्रदीप गिरी मान्थेँ, तर राजनीतिज्ञ को रोज्नुहुन्छ भन्नुभयो भने म नरहरि आचार्य मान्छु।
हजुर, तपाईँको अघि मैले धेरैजनाले थाहा पाइसक्नुभयो, नाम लिएँ होइन, तपाईँले म नेता मान्छु भन्नुभएको गगन थापा, अनि अर्को तपाईँको नजिकको प्रिय दाइ नै हुनुहुन्छ, मेरो पनि कहिलेकाहीँ कुरा हुन्छ, हाम्रो आदरणीय विश्वप्रकाश शर्मा, दुई महामन्त्रीमा चाहिँ?
पहिलो मभन्दा अगाडि, मभन्दा पहिलो चाहिँ गगन थापा हो भनेर त विश्वप्रकाशले नै भनिसक्नु भएको छ, त्यही भएर म उहाँकै कुरामा सहमत छु।
ए, विश्व दाइले भनेको कुरा नै मान्नु।
उहाँले मभन्दा अगाडि प्रधानमन्त्री या सभापति चाहिँ गगनै बन्नुपर्छ भनेर त उहाँले स्टेटमेन्टै दिनुभएको छ नि।
डाक्टर स्वर्णिम वाग्ले र मनिष झा,
स्वर्णिम दाईसँग न अब वैचारिक कुरा मिल्यो न दोस्ती रह्यो, तर मनिष शाहसँग मेरो दोस्ती चाहिँ बाँकी छ,
विचार फरक भए पनि अघि हामीले कुरा गरे जस्तो।
विचार फरक भए पनि कम्तीमा व्यक्तिगत तौरले म उहाँसँग कफी खाने अवस्था छ, त्यही भएर मनिष शाह।
अलराइट, कुराकानी लामो भयो, कफी खाने बेला पनि भयो, तपाईँले कफी पनि सम्झाउनु भयो, अब हामी कफी खान्छौँ। डालस आएको बेलामा यो रमाइलो कुराकानी भयो।
धन्यवाद दाइ। हजुर, thank you दाइ, Thank you दाइ।
Thank you for your time, thank you so much. नमस्ते फर्निचरले प्रायोजन गरेको नमस्ते युएसए पडकास्ट कस्तो लागिरहेको छ कृपया तपाईँहरूको कमेन्टहरू कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो कार्यक्रमको बारेमा कुनै पनि प्रतिक्रियाहरू छ, हाम्रो कार्यक्रममा प्रस्तुत गर्नुपर्ने नेपाली समाजका लागि योगदान पुर्याएका कुनै पनि गेस्टहरू तपाईँ हाम्रो पडकास्टमा देख्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने कृपया कमेन्ट लेख्नुहोला र हामीहरूलाई तपाईँले युट्युबमा नमस्ते युएसए साथै एप्पल पडकास्ट र स्पोटिफाईमा पनि सुन्न सक्नुहुनेछ। अर्को एपिसोडसम्मका लागि प्राविधिक मित्र त्यहाँ हाँसिरहनुहुन्छ जहिले पनि बसेर हाम्रो पल्लव पौडेलसहित म सुरेश दर्पण पोखरेल पनि बिदा चाहन्छु। आजको गेस्ट सचिन तिमिल्सेनालाई पनि धन्यवाद। नमस्ते।